हाम्रो वार्षिक उत्सव कार्यक्रमको समुद्घाटन सत्र सुरु हुन गइरहेको छ। म नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यूलाई आजको यस कार्यक्रमको समुद्घाटन पानसमा दीप प्रज्वलित गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। सबैजना आफ्नो स्थानमा कृपया उभिदिनुहोला। धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यूलाई। म आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छेज्यूलाई ख्वप जर्नलको नयाँ अङ्क विमोचनको निम्ति सादर अनुरोध गर्दछु। ख्वप कलेजबाट प्रकाशन हुँदै आएको ख्वप जर्नल हामीमाझ विमोचन भइसकेको छ। म धन्यवाद दिन चाहन्छु प्रमुख अतिथिज्यूलाई। सञ्चालक समितिका अध्यक्ष भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यूलाई मन्तव्यसहित सभापतित्व ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्ने, 21औं शताब्दीका लागि योग्य नागरिक तयार गर्ने उद्देश्यले 2056 सालमा ख्वप माध्यमिक विद्यालयको स्थापना भएको हो। भक्तपुर नगरपालिकाद्वारा स्थापित ख्वप मा.वि नै स्थानीय तहद्वारा सञ्चालित शैक्षिक संस्थाहरूमध्ये देशकै पहिलो संस्था हो। आज त्यही जगमा टेकेर भक्तपुर नगरपालिकाले दुईवटा इन्जिनियरिङ कलेजसहित 7वटा शैक्षिक संस्थाहरू सफलतापूर्वक सञ्चालन गरिरहेको छ। ती शैक्षिक संस्थाहरूमा आज देशभरकै 77वटै जिल्लाका 7000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। स्थापनाकालदेखि नै हालसम्म हाम्रा शैक्षिक संस्थाहरूमा 43,000 भन्दा बढी विद्यार्थीहरूले उच्च शिक्षा हासिल गरिसकेको तथ्याङ्क छ। नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा अहिलेको आवश्यकता र विद्यार्थीहरूको चाहना अनुसारको हामीले नयाँ नयाँ कार्यक्रमहरू दिन सकिरहेका छैनौँ। त्यसको निम्ति हामीले निरन्तर कोसिस गरिरहेका छौँ। त्रिभुवन विश्वविद्यालयले आफ्नो आङ्गिक क्याम्पस र सँगसँगै क्युए प्राप्त क्याम्पसहरूलाई बाहेक अन्य क्याम्पसहरूलाई नयाँ नयाँ कार्यक्रमहरू नदिने भन्नेबाट हामीले नयाँ कार्यक्रमहरू ल्याउन सकेका छैनौँ। यसले गर्दा आज विद्यार्थीहरू हामीसँग राख्न सकिरहेका छैनौँ, हामीले त्यो समस्या भोगिरहेका छौँ। सँगसँगै अहिले शिक्षा अत्यन्त महँगो भइरहेको छ। विद्यार्थीको चाहना अनुसारको अध्ययन विषयहरू अध्ययन गर्न पाइरहेका छैनन् र सँगसँगै योग्यता अनुसारको काम पनि पाइरहेका छैनन्। यसले गर्दा विद्यार्थीहरू विदेश पलायन हुने क्रम बढिरहेको छ। हामीलाई थाहा छ, वर्षमा जम्मा 2 लाख विद्यार्थीहरूले 12 कक्षा पास गर्छन्। त्यसमध्ये 1 लाखभन्दा बढी विद्यार्थीहरू उच्च शिक्षाको निम्ति विदेश जाने गरेका छन्। यही अवस्था लामो समयसम्म रहिरह्यो भने के हुन्छ? शिक्षकहरू हामीले पाउने छैनौँ, प्राध्यापकहरू पाउने छैनौँ, हामीलाई उपचार गर्ने चिकित्सकहरू हामीसँग हुने छैनन्, इन्जिनियर र वैज्ञानिकहरू हामीसँग रहने छैनन्। यो देशको चिन्ताजनक अवस्था हो। आजको शिक्षाको जिम्मेवारी लिइरहेका शिक्षा मन्त्रालयका विभागीय विभागमा काम गरिरहेका, प्रदेश शिक्षा मन्त्रालय सम्हालिरहेका र स्थानीय तहमा बसिरहेकाहरूलाई भोलिको पुस्ताले औँला ठहर्याउनेछन्, धिक्कार्नेछन्।
त्यसकारण अहिलेदेखि नै यसबारे चिन्तन मनन गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। सबै जिम्मेवार पदाधिकारीहरूले अहिले सोचेनौँ भने त्यो ढिला हुने देखेका छौँ। विश्वविद्यालयहरूमा अहिले पनि पदाधिकारीहरूको नियुक्ति गर्दा पक्षपात, भागबन्दा आदि कारण हामीले देखिरहेका छौँ, जसको परिणाम तोडफोड भइरहेको, तालाबन्दी भइरहेको अराजक दृश्यहरू हामी सबैले देखिरहेका छौँ। अझ शिक्षा मन्त्री स्वयंले गृहमन्त्रीलाई विश्वविद्यालयहरूमा सुरक्षा कायम गरिदिनु पर्यो भनेर माग गरेको आश्चर्यजनक दृश्य पनि हामीले देखेका छौँ। प्राज्ञिक थलोलाई द्वन्द्वग्रस्त बनाएर देशको शैक्षिक अवस्थालाई कहिले पनि सुधार्न सक्ने छैनौँ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरू शान्तिपूर्ण वातावरणमा पढ्न पाउने विद्यार्थीहरूको हकलाई सुरक्षित गर्दै अगाडि बढिरहेका छन्। प्राध्यापक शिक्षकहरूको मेहनत, अभिभावकहरूको सक्रिय सहयोग र अनुशासित विद्यार्थीहरूको कारण हाम्रा शैक्षिक संस्थाहरूमा अध्ययनरत विद्यार्थीहरूमध्ये कुनै न कुनै विद्यार्थीले हरेक वर्ष नेपालकै सर्वोत्कृष्ट विद्यार्थीको रूपमा पुरस्कार पाउनुभएको छ। हामी व्यवस्थापन समितिमा बसेर काम गरिरहेका यहाँका सम्पूर्ण जनता र जनप्रतिनिधिहरू शैक्षिक संस्था विकासको निम्ति लागि परिरहनुभएका यस सम्बन्धी चिन्तन मनन गर्ने सबैको निम्ति यो खुसीको कुरा हो। हाम्रा कलेजहरूलाई समेटेर हामी ख्वप विश्वविद्यालय बनाउन चाहन्छौँ। हामी यस सञ्चालनको निम्ति निरन्तर प्रयास गरिरहेका छौँ। अहिलेसम्म पनि ख्वप विश्वविद्यालय विधेयक स्वीकृत भएको छैन, त्यो तपाईँ हामी सबैलाई जानकारी नै छ। हाम्रोभन्दा पछि आएका थुप्रै थुप्रै विश्वविद्यालयहरू विधेयक पास भएर सञ्चालनमा आइसकेका छन्। ती सञ्चालनमा आएका विश्वविद्यालयहरूमा हाम्रो भन्नु केही छैन, तर ख्वप विश्वविद्यालय विधेयक अगाडि नबढ्नुको कारण हामीले बुझ्न सकिरहेका छैनौँ। एकजना शासक दलका नेताले त अहिले ख्वप विश्वविद्यालयको खुलेरै विरोध गरे। उनले भने भक्तपुर नगरपालिकालाई ख्वप विश्वविद्यालय सञ्चालन गर्न दिइयो भने अन्य 752 पालिकालाई पनि दिनुपर्ने हुन्छ, त्यसकारण दिनु हुँदैन। यसरी जनताका छोराछोरीलाई उच्च शिक्षा दिनबाट वञ्चित गर्न खोज्नेहरू रूपमा जुनसुकै पार्टीको नेता भए पनि सारमा राणा र पञ्चहरूकै नयाँ अवतारहरू हुन्। तिनीहरू शैक्षिक व्यापारीहरू हुन् र जनविरोधीहरू हुन्। साथै समाजलाई पछि धकेल्ने, 17औं शताब्दीमा पछि धकेल्न खोज्ने प्रतिगामीहरू हुन्। हामीले त्यस्तालाई चिन्नै पर्दछ। ख्वप मावि, ख्वप कलेजहरू र नर्सिङ कलेज सञ्चालनमा पनि त्यस्ता शिक्षा विरोधीहरूले रोक्न नखोजेका भने होइन। त्यसलाई चिर्दै भक्तपुर नगरपालिका अगाडि बढ्दैछ। आज भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरू देशकै उदाहरणीय संस्थाहरू बनेका छन्। त्यसलाई थप उचाइमा पुर्याउनु यहाँ कार्यरत शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावक तमाम जनताको आफ्नो जिम्मेवारी हो। हामी त्यसलाई आफ्नो कर्तव्य ठान्दै अगाडि बढिरहेका छौँ। त्यसैले चाहेर वा नचाहेर हाम्रो शैक्षिक विकासको अभियान रोकिने छैन, किनभने हामी यो समाजलाई नै शिक्षाको माध्यमबाट बदल्ने महान उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। हामीले कहिल्यै विदेशीको सहयोग लिने सोचेनौँ र नेपाल सरकार र प्रदेश सरकारको मुख ताकेनौँ। आत्मनिर्भरतालाई जोड दिँदै ख्वप सर्कल निरन्तर अगाडि बढ्दैछ। अमेरिकी सहयोग लिनेहरूलाई त्यहाँका राष्ट्रपति डोनाल्ड ट्रम्पले ठगको संज्ञा दिएका छन्। ती ठगहरू को को हुन् अब सरकारले सार्वजनिक गर्नुपर्छ। हाम्रा शैक्षिक संस्थाहरूको प्रगतिको निम्ति निरन्तर यहाँहरूले साथ र सहयोग गरिरहनु भएको छ। पुनः एकपटक यस्तै सहयोगको अपेक्षा गर्दै आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्दछु। धन्यवाद।
ख्वप कलेजको संक्षिप्त प्रतिवेदन म यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु। म दुई तीनवटा पाटो मात्र, विद्यार्थी सङ्ख्या, परीक्षा नतिजा र बजेट मात्र म यहाँहरू सामु प्रस्तुत गर्दैछु। कृपया लिखित रूपमा वितरण भएकोले त्यसलाई यहाँहरूले गहन रूपमा हेर्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। भर्ना सङ्ख्याको आधारमा यस शैक्षिक वर्षमा बिबिएसमा 800 जना टोटल अहिले अध्ययनरत रहेको, बिएमा 388 जना, बिएससीमा 56, बिबिएममा 168 जना, बिएडमा 90 जना, एमएससीमा 23 जना, एमबिएसमा 77 जना, एमए अङ्ग्रेजीमा 22 जना र एमए अर्थशास्त्रमा 30 जना गरी जम्मा 1654 विद्यार्थी अध्ययनरत छन्। जसमध्ये छात्र 660 40% र छात्रा 994 60% रहेका छन्। भर्ना भएका 1654 जना विद्यार्थीमध्ये हाल 1228 जना अध्ययनरत छन्। भर्ना भएका मध्ये करिब 26% विद्यार्थीले पढाइ पुरा नगरी बिचमा कलेज छोडेको तथ्याङ्क छ। कलेजमा हाल 58 जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन्। त्यसैगरी परीक्षा नतिजातर्फ स्नातक तहको पछिल्लो नतिजा अनुसार नियमित परीक्षातर्फ बीएमा 66%, बीबीएसमा 67%, बीएससीमा 85%, बीबीएममा 86% र बीएडमा 47% रहेको छ। त्यस्तै स्नातकोत्तर तहतर्फ एमए अङ्ग्रेजीमा 69%, एमए अर्थशास्त्रमा 67%, एमएससीमा 100% र एमबिएसमा 76% विद्यार्थी उत्तीर्ण भएका छन्। स्थापना कालदेखि हालसम्म बीबीएसमा 4780, बीएमा 1775, बीएससीमा 841, बीबीएममा 233, बीएडमा 35 गरी जम्मा 7664 जना विद्यार्थी स्नातक तह भर्ना भएका छन्। त्यस्तै एमएससीमा 290 जना, एमबिएसमा 517 जना, एमए अङ्ग्रेजीमा 267 जना र एमए अर्थशास्त्रमा 219 जना गरी जम्मा 1293 जना विद्यार्थी स्नातकोत्तर तहमा भर्ना भएका छन्। यो बीएडमा हामीले शारदा क्याम्पस र ख्वप कलेज मर्ज पछाडिको मात्र तथ्याङ्क रहेको म जानकारी गराउन चाहन्छु। भर्ना भएका विद्यार्थीमध्ये बीबीएसमा 1657 जना, बीएससीमा 417 जना, बीएमा 779 जना र बीबीएममा 32 जना र बीएडमा 10 जना गरी जम्मा 2915 जना विद्यार्थीले स्नातक तह उत्तीर्ण गरिसकेका छन्। त्यस्तै एमबिएसमा 222 जना, एमएससी वातावरण विज्ञानमा 236 जना, एमए अङ्ग्रेजीमा 146 जना र एमए अर्थशास्त्रमा 70 जना गरी 774 जना विद्यार्थीले स्नातकोत्तर तह उत्तीर्ण गरिसकेका छन्। र बजेट व्यवस्थापनतर्फ आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म कलेजको कुल विनियोजित बजेटमध्येबाट विद्यार्थी छात्रवृत्ति रु 44,68,860 समेत रु 5,96,69,672 सञ्चालन खर्च भएको थियो। आम्दानीतर्फ विश्वविद्यालय अनुदान आयोगबाट रु 68,25,000, राष्ट्रिय सम्मेलनको लागि 1,50,000, क्षमता अभिवृद्धि कार्यक्रमको लागि 1,25,000, इन्टर्नसिप सपोर्ट अन्टरप्रेन्योरसिप सपोर्ट प्रोग्रामको लागि रु 15 लाख, नियमित अनुदान 28 लाख, क्याम्पस समायोजनतर्फ रु 12,50,000 र फर्निचर खरिद अनुदान रु 10 लाख गरी टोटल विश्वविद्यालय अनुदान आयोगको अनुदान। त्यसैगरी बागमती प्रदेश सरकारबाट शैक्षिक गुणस्तर अभिवृद्धि कार्यक्रम अनुदान रु 10 लाख समेत कुल आम्दानी रु 7,06,83,106 भएको थियो। हाल बैङ्कमा रु 1,10,13,434 रुपियाँ मौजदार रहेको छ। गत आर्थिक वर्षमा रु 33,85,743,043 रुपियाँ पुँजीगत खर्च भएको थियो। यस आर्थिक वर्ष 2081-82 को लागि कलेज सञ्चालन खर्च रु 7,39 लाख, पुँजीगत खर्च रु 5 करोड 15 लाख समेत कुल रु 12 करोड 54 लाख बजेट विनियोजन गरिएको छ। गत वर्षको मौजदार समेत रु 11 करोड 54 लाख धरौटी बाहेक आम्दानी हुने अनुमान छ। नपुग रकम भवन निर्माण शीर्षकमा भक्तपुर नगरपालिकाले बेहोर्नेछ। उल्लेखित बजेट अनुसार 2081 पौष मसान्तसम्ममा रु 2,71,30,176 खर्च र रु 2,43,63,305 आम्दानी भएको छ। ख्वप कलेजबाट आर्थिक वर्ष 2080-81 मा शिक्षक तथा कर्मचारीहरूको पारिश्रमिकबाट सामाजिक सुधार कर र रु 2,24,158, पारिश्रमिक आयकर रु 18,06,778 र विभिन्न विक्रेताहरूलाई भुक्तानी गर्दा कट्टी गरेको अग्रिम आयकर रु 84,980 समेत जम्मा रु 21,15,916 आन्तरिक राजस्व कार्यालय भक्तपुरमा राजस्व दाखिला भएको छ। ख्वप कलेजको शैक्षिक गुणस्तरलाई कायम गर्दै अगाडि बढ्न निरन्तर सल्लाह र हौसला दिइरहने सम्पूर्णप्रति आभार प्रकट गर्दछु।
यति नै म आफ्नो कुरा राखी बिदा हुन्छु। हस्, धन्यवाद।
र आज यस ख्वप कलेज अफ लको प्रतिवेदन वाचन गर्न अनुमति चाहन्छु। सर्वसाधारण जनताका छोराछोरीहरूलाई कम शुल्कमा कानुन विषयमा उच्च शिक्षा प्रदान गर्ने, समाजलाई बुद्धिजीवीकरण गर्ने काममा सहयोग गर्ने, नयाँ पुस्तालाई 21औं शताब्दीका चुनौतीहरू सामना गर्न सक्ने देश र समाजप्रति उत्तरदायी कानुनविद तयार गर्ने, शिक्षालाई उत्पादन श्रमसँग मिलाउने र श्रमलाई सम्मान गर्ने नागरिक तयार गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा ख्वप कलेज अफ ल सञ्चालन गरिरहेको छ। यस कलेजमा 5 वर्षे बीए एलएलबी कार्यक्रम 60 जना विद्यार्थीहरूको भर्ना क्षमता रहेको छ। हाल यस कलेजमा 42वटा जिल्लाका जम्मा 179 जना विद्यार्थीहरू अध्ययनरत छन्। यसमध्ये भक्तपुर नगरपालिकाबाट 50 जना, भक्तपुर जिल्लाका अरू नगरपालिकाहरूबाट 29 जना, दुर्गम क्षेत्रबाट 11 जना र बाँकी जिल्लाहरूबाट 89 जना रहेका छन्। हालसम्म भर्ना भएका विद्यार्थीहरूको अनुपात छात्रा 72.07% र छात्रतर्फ 27.93% रहेको छ। यस कलेजमा हाल एकजना प्राध्यापक, एक पूर्णकालीन शिक्षक, 13 जना आंशिक शिक्षक तथा प्राध्यापकहरू र 6 जना पूर्णकालीन कर्मचारीहरू कार्यरत छन्। स्थापनाको उद्देश्य प्राप्तिका लागि सम्पूर्ण कलेज परिवार लागि परिरहेको हामी सबैलाई अवगत नै छ। छात्रवृत्तितर्फ पूर्वाञ्चल विश्वविद्यालयबाट दिइने छात्रवृत्ति प्रवेश परीक्षा र अन्तर्वार्ताबाट उत्तीर्ण भई यस कलेजको लागि भर्ना सिफारिस भएका विद्यार्थीहरूलाई कलेजले 100% छात्रवृत्ति व्यवस्था गरिरहेको छ। छात्रवृत्तिको कोटा कुल कोटा 10% रहेको छ। बजेट व्यवस्थापनतर्फ आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म ख्वप कलेज अफ लको कुल विनियोजित बजेटबाट विद्यार्थी छात्रवृत्ति रु 6,68,300 समेत गरी सञ्चालन खर्च रु 79,91,939 रुपियाँ र आम्दानीतर्फ रु 1,26,62,931 रुपियाँ भई रु 46,60,991 रुपियाँ खुद बचत रहेको यस आर्थिक वर्षमा पुँजीगत खर्च रु 33,98,339 भएको छ। यस आर्थिक वर्षमा 2081-82 को लागि सञ्चालन खर्च रु 1 करोड 50 लाख, पुँजीगत खर्च रु 8 करोड 77 लाख समेत गरी कुल रु 10 करोड 27 लाख बजेट विनियोजन गरिएको छ। आम्दानीतर्फ गत वर्षको मौद्रिक समेत 2 करोड 27 लाख हुने अनुमान गरिएको छ। नपुग रकम जग्गा खरिद तथा भवन निर्माणको लागि भक्तपुर नगरपालिकाबाट बेहोरिने छ। उल्लेखित बजेट अनुसार 2081 पौष मसान्तसम्ममा रु 45,88,489 खर्च भइसकेको छ। साथै विद्यार्थीहरूबाट समेत आम्दानी रु 66,06,951 भइसकेको छ। कलेजबाट आर्थिक वर्ष 2080-81 जम्मा रु 2,97,300 आन्तरिक राजस्व कार्यालय भक्तपुरमा राजस्व दाखिला भएको छ। कलेजमा आर्थिक वर्षमा उत्कृष्ट जेहेन्दार तथा आर्थिक व्यवस्था कमजोर विद्यार्थीहरूको लागि रु 15 लाख छात्रवृत्तिमा बजेट व्यवस्था गरिएको छ। प्रतियोगिताहरू तथा उपलब्धिहरूमा ख्वप कलेज अफ लले काठमाडौँ विश्वविद्यालयद्वारा आयोजित तेजस्वी मुट कोर्टको प्रतियोगितामा भाग लिई यस पटक पनि स्पिरिट अफ the मुट जित्न सफल भएका छौँ। पहिलो ब्याचको बोर्ड एक्जाममा 96.7% विद्यार्थी उत्तीर्ण गर्न सफल भएका छौँ। अतिरिक्त क्रियाकलाप तथा अन्यतर्फ विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि पढाइ सँगसँगै कानुन अध्ययन गरिरहनुभएका विद्यार्थीहरूको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक अर्थशास्त्र, इतिहास तथा कूटनीतिक बारे अध्ययन पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले प्रत्येक शुक्रबार विभिन्न व्यक्तित्व आमन्त्रण गरी फ्राइडे टक प्रोग्राम आयोजना गर्दै आएका छौँ। त्यसै गरी विभिन्न समय र अवसरहरूमा कानुन मन्त्रालयसँग समन्वय गरी कानुन निर्माण कार्यविधि र कानुन निर्माणका चुनौती जस्ता विषयहरूमा छलफल तथा अन्तर्क्रिया कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसै गरी यो संसद भ्रमण कार्यक्रम, विद्यार्थीहरूको मानसिक स्वास्थ्यलाई मध्यनजर गरी डाक्टर विश्वबन्धु शर्मासँग अन्तर्क्रिया जस्ता कार्यक्रमहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। हामीले विद्यार्थीहरूको शारीरिक तथा मानसिक स्वास्थ्यलाई ध्यानमा राखेर समयअनुसारको खेलकुद प्रतियोगिताहरू तथा अतिरिक्त क्रियाकलापहरूलाई पनि निरन्तर सञ्चालन गर्दै आइरहेका छौँ। यो वर्ष futsal, shot put, basketball, table tennis, badminton, हाजिरी जवाफ, वक्तृत्व कला, कविता प्रतियोगिता लगायतका समय अनुकूल प्रतियोगिताहरू पनि सञ्चालन गरिसकेका छौँ। त्यसैगरी नियमित रूपमा अध्ययन अनुसन्धान सम्बन्धी तालिमहरू पनि सञ्चालन गर्दै आएका छौँ। कलेजका विभिन्न शैक्षिक तथा प्रशासनिक, आर्थिक एवं अन्य विविध गतिविधिहरूको सूचना एवं जानकारीहरू सम्प्रेषण गर्न कलेजको वेबसाइट तथा फेसबुक पेज मार्फत प्रकाशन गर्दै आइरहेका छौँ। नियमित रूपमा विभिन्न दिवसहरूको अवसर पारेर विभिन्न संविधान दिवस, कानुन दिवस, अन्तर्राष्ट्रिय युवा दिवस, 16 दिने लैङ्गिक हिंसा विरुद्धको कार्यक्रमहरू समेत निरन्तर गर्दै आइरहेका छौँ। विद्यालयहरूमा गई कानुनी शिक्षा कार्यक्रम तथा समुदायमा गई विभिन्न छलफल कार्यक्रमहरूको पनि सुरुवात गरेका छौँ। यो वर्ष हामीले साइबर अपराध, बाल अधिकार, नागरिकता सम्बन्धी कानुन, घरेलु हिंसा तथा विवाह सम्बन्धी कानुन जस्ता विषयहरूमा 18वटा विद्यालयहरू का कक्षा 8 देखि 10 सम्मका विद्यार्थीहरूलाई जनचेतनामूलक कक्षाहरू पनि सञ्चालन गरेका छौँ। कानुन दिवसको अवसर पारेर निरन्तर रूपमा प्रकाशन गर्ने गरी ख्वप न्यायदबुको प्रकाशन पनि सुरु गरेका छौँ। विश्वविद्यालय अनुदान आयोगको सहयोगमा शिक्षक तथा कर्मचारीहरूको व्यक्तित्व विकासको लागि 3 दिने capacity development training on developing interpersonal relationship and engaging team program पनि हामीले सञ्चालन गरेका छौँ। अन्तमा कलेजका स्थापनाका लक्ष्यहरू प्राप्त गर्नको लागि मेहनत गरिरहनुभएका कलेज परिवारलाई विश्वास गर्नुभएका समस्त विद्यार्थी, अभिभावकज्यूहरू लगायत सम्पूर्ण शुभचिन्तक महानुभावहरूले दिनुभएको न्यानो साथ र सहयोगका लागि कलेज परिवार आभार व्यक्त गर्दछौँ। साथै देश र समाजप्रति उत्तरदायी नागरिकहरू तयार गर्न तथा प्राज्ञिक उन्नयनका लागि शुभचिन्तक तथा अग्रजहरूको सल्लाह सुझावहरूलाई आत्मसात गर्दै भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने र समाजलाई बुद्धिजीवीकरण गर्ने उद्देश्य प्राप्तिका लागि ख्वप कलेज अफ ल परिवार निस्वार्थपूर्वक अगाडि बढ्ने लाग्ने विश्वास दिलाउन चाहन्छौँ। धन्यवाद।
म ख्वप माध्यमिक विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। भक्तपुर जिल्लाको शैक्षिक जागरणको अगुवाई गर्दै एक घर एक स्नातकको अभियानलाई टेवा पुर्याउन स्थापना भएको ख्वप माविले 25 वर्ष पुरा गरी रजत जयन्ती मनाइरहँदा भक्तपुरले मात्र नभई सिङ्गो मुलुकले गर्व गर्ने गरी ख्वप माध्यमिक विद्यालय र यसको जगमा भनपाद्वारा सञ्चालित शैक्षिक संस्थाहरूले विशिष्ट योगदान गरेका छन्। यो शैक्षिक विकासको यात्रामा दूरदर्शी नेतृत्व गर्नुहुने अग्रज व्यक्तित्वहरू, समाजसेवी, बुद्धिजीवी, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, शिक्षक, विद्यार्थी, अभिभावक, कर्मचारी र शुभचिन्तकहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। राष्ट्रिय परीक्षा बोर्डको रेकर्ड अनुसार देशभरि 5000 भन्दा बढी कक्षा 11 र 12 सञ्चालनका लागि अनुमति प्राप्त विद्यालय रहेका छन्। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित यस माध्यमिक विद्यालय स्थानीय तहबाट सञ्चालित एक मात्र माध्यमिक विद्यालय हो। यस विद्यालयले स्थानीय तहबाट सञ्चालित शैक्षिक संस्थाहरू अब्बल र सक्षम भएको सन्देश दिइरहेको छ। भनपाको अगुवाईमा भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने उद्देश्य अनुरूप अगाडि बढेको शैक्षिक अभियानमा ख्वप माध्यमिक विद्यालय स्थापनाबाट सुरु भएको यो यात्रा बहुप्रतीक्षित ख्वप विश्वविद्यालय स्थापनार्थ क्रियाशील छ। ख्वप विश्वविद्यालय विधेयक संसदमा प्रस्तुत हुने विश्वास हामीले लिएका छौँ। भर्ना तथ्याङ्क अनुसार यस शैक्षिक वर्षमा कक्षा 11 र 12 मा 68 जिल्लाका 3702 जना, जसमध्ये छात्र 2002 जना र छात्रा 1700 विद्यार्थीहरू अध्ययनरत छन्। उक्त विद्यार्थीहरूमध्ये विज्ञानमा 1479, व्यवस्थापनमा 1962, मानविकीमा 144 र कानुनमा 97 जना रहेका छन्। यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्ये भक्तपुर जिल्लाको 1954 जना रहेको जानकारी गराउन चाहन्छु। 25 वर्षको अवधिमा यस माध्यमिक विद्यालयमा विज्ञानमा 10,491, व्यवस्थापनमा 12,889, मानविकीमा 1863 र कानुनमा 290 गरी जम्मा अहिलेसम्म 25,533 जना विद्यार्थी भर्ना भएको तथ्याङ्क छ। यस विद्यालयमा जम्मा 209 जना शिक्षक तथा कर्मचारीहरू कार्यरत रहेका छन्, जसमध्ये शिक्षक 158 जना र प्रयोगशाला सहायक 13 जना, खेलकुद प्रशिक्षक 1 जना र प्रशासनिक कर्मचारीहरू 37 जना रहेका छन्।
र विद्यालयको निर्माण कार्यको विषयमा म केही अवगत गराउन चाहन्छु। कक्षा कोठा अभावलाई मध्यनजर गरी बास्केटबल कोर्टको दक्षिणतर्फ 5155.14 वर्ग फिट अर्थात् 15 आना 1 पैसा जग्गामा कुल 16,36,76,512 रुपियाँ 76 पैसा बजेट लागत इस्टिमेटमा ब्लक सी निर्माण गर्ने ई टेन्डरको प्रक्रियागत कार्य पश्चात निर्माण कार्य सुरु भई लिफ्ट बाहेकको सम्पूर्ण काम करिब अन्तिम चरणमा पुगेको जानकारी गराउँदछु। हालसम्म स्ट्रक्चर ढलान कार्य, कक्षा कोठा पार्टिसन र प्लास्टर कार्य सम्पन्न भइसकेको छ। हाल उक्त भवनमा इलेक्ट्रिकल र सम्पूर्ण फिनिसिङको कार्य जारी भइरहेको छ। हालसम्म ब्लक सी भवन निर्माणको लागि रु 8,29,93,065 रुपियाँ खर्च भुक्तानी भइसकेको छ। यस वर्ष विद्यालयको मूल गेट सँगैको नयाँ बाइक पार्किङ निर्माणको लागि अनुमानित खर्च रु 24,96,470 मध्ये रु 3,30,400 निर्माण सम्पन्न भइसकेको छ। यसमा निर्माणको लागि चाहिने सिमेन्ट, डन्डी र इँटा ब्लक सी भवनको निर्माण भएको। विद्यालयको ब्लक ए भवनको मूल गेट अगाडिको बाटोमा ढुङ्गा छपाई कार्यको लागि अनुमानित खर्च रु 1,77,501 मध्ये रु 83,135 निर्माण सम्पन्न भइसकेको छ। 2079 माघ महिनामा यस विद्यालय परिसरसँगै बाटो जोडिएको किता नम्बर 17 र 224 को क्रमशः 1 रोपनी 6 आना र 10 आना गरी जम्मा 2 रोपनी जग्गा रु 10,30,12,500 खरिद गरेको जग्गामा कक्षा कोठा, शौचालय, गार्ड हाउस, गेट सहितको पर्खाल र भुइँमा ढुङ्गा छपाई लगायत अन्य निर्माण कार्य सम्पन्न भइसकेको छ। हाल यस जग्गामा निर्मित संरचनामा ख्वप कलेज अफ ल सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छु। कक्षा 12 को 2081 सालको राष्ट्रिय परीक्षा बोर्डको परीक्षाको नतिजा यसरी भएको अवगत गराउन चाहन्छु। कुल 1847 विद्यार्थी परीक्षामा सामेल भएकोमा नियमित परीक्षामा 1533 जुन 82.99% पास भएको र पूरक समेत गर्दाखेरि 1764 95.5% पास भएको छ। र त्यस्तै गरेर हाम्रो विज्ञान विषयमा 690 जना विद्यार्थीमध्ये 586 नियमिततर्फ 84.93% पास, पूरकसहित 97.54% पास भएको छ। व्यवस्थापनमा कुल विद्यार्थी 1032 मध्ये नियमिततर्फ 856 जुन 82.95% पास भएको, पूरक सहितको रिजल्ट 95.25%। मानविकीमा 85 जना मध्ये 51 जना नियमिततर्फ पास 60% र पूरक सहितको 68 जना जुन 80% उत्तीर्ण भइसकेको छ। कानुनमा 40 जनामा सबै विद्यार्थी नियमिततर्फ 100% 40 जना नै पास भएको तथ्याङ्क छ। छात्रवृत्ति अन्तर्गत ख्वप माध्यमिक विद्यालयमा आर्थिक वर्ष 2081-82 मा उत्कृष्ट जेहेन्दार तथा आर्थिक अवस्था कमजोर विद्यार्थीहरूको लागि रु 1 करोड 30 लाख छात्रवृत्तिमा बजेट व्यवस्था गरेको मध्येमा पौष मसान्तसम्म रु 59,31,229 सम्बन्धित विद्यार्थीहरूलाई वितरण भइसकेको छ। गरिब जेहेन्दार र उत्कृष्ट विद्यार्थीहरूको प्रतिभावान विद्यार्थीहरूको छात्रवृत्तिको नतिजा केही दिनमै हामी प्रकाशित गर्नेछौँ। र आर्थिक वर्ष 2080-81 मा उत्कृष्ट जेहेन्दार तथा आर्थिक अवस्था कमजोर विद्यार्थीहरूमध्ये 739 जनाको लागि रु 1,25,45,325 छात्रवृत्ति प्रदान गरेको बेहोरा जानकारी गराउँदछु। ख्वप माध्यमिक विद्यालयको वार्षिक बजेट सञ्चालक समितिबाट पास गरी खर्च गर्दै आएका छौँ। आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म ख्वप माविमा छात्रवृत्ति रु 1,19,52,264 समेत सञ्चालन खर्च रु 18,75,38,752 र आम्दानीतर्फ 28,80,71,056 रुपियाँ भई रु 10,05,32,304 खुट बचत रहेको छ। आर्थिक वर्ष 2081-82 को लागि सञ्चालन खर्च रु 22 करोड 23 लाख, पुँजीगत खर्च रु 13 करोड 95 लाख समेत कुल रु 36 करोड 18 लाख रुपियाँको बजेट विनियोजन गरिएको छ। आम्दानीतर्फ 26 करोड रुपियाँ धरौटी बाहेक हुने अनुमान गरिएको छ। नपुग रकम गत वर्षको मौजदातबाट बेहोरिनेछ। उल्लेखित बजेट अनुसार 2081 पौष मसान्तसम्ममा रु 9,79,54,426 खर्च भइसकेको छ। साथै विद्यार्थीहरूबाट समेत आम्दानी रु 13,35,63,831 भइसकेको छ। आर्थिक वर्ष 2080-81 मा शिक्षक तथा कर्मचारीहरूको पारिश्रमिकबाट सामाजिक सुरक्षा कर रु 8,06,893, पारिश्रमिक आयकर रु 25,00,815 रुपियाँ र विभिन्न विक्रेताहरूलाई भुक्तानी गर्दा कटी गरेको अग्रिम आयकर रु 11,87,740 समेत जम्मा रु 44,95,448 आन्तरिक राजस्व कार्यालय भक्तपुरमा राजस्व दाखिला भएको पनि यहाँहरूमा अवगत गराउन चाहन्छु। त्यस्तै शारदा क्याम्पस माविको वार्षिक प्रतिवेदन यस प्रकार रहेको छ। शारदा क्याम्पस माविमा हाल कक्षा 12 मा 20 जना विद्यार्थी शिक्षाशास्त्र विषयले अध्ययनरत रहेको छ र शारदा क्याम्पसको नतिजा पनि 2081 सालको राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कक्षा 12 मा 31 जना विद्यार्थीहरू सहभागी भएको मध्ये 27 जना नियमिततर्फ 87.09% पास र पूरकसहित 28 जना भनेको अहिले 90.32% उत्तीर्ण रहेको जानकारी गराउन चाहन्छु। शारदा क्याम्पस माविको वार्षिक बजेट सञ्चालक समितिबाट पास गरी खर्च गर्दै आएका छौँ। आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म शारदा क्याम्पस माविको कुल विनियोजित बजेट मध्ये चालु खर्च र चालु खर्च रु 14,10,985 रहेको छ। आम्दानीतर्फ रु 14,16,350 भई रु 5,365 फुट बचत रहेको छ। यस आर्थिक वर्ष 2081-82 को लागि चालु खर्च रु 30,86,000 र पुँजीगत खर्च रु 12 लाख गरी कुल रु 42,46,000 को बजेट विनियोजन गरिएको छ। आम्दानीतर्फ रु 14 लाख रुपियाँ धरौटी बाहेक हुने अनुमान गरिएको छ। नपुग रकम गत वर्षको मौजदातबाट बेहोरिनेछ। उल्लेखित बजेट अनुसार 2081 पौष मसान्तसम्ममा रु 2,31,495 खर्च भइसकेको छ। साथै आम्दानीतर्फ विद्यार्थीहरूबाट समेत रु 3,65,823 भइसकेको छ। शारदा क्याम्पस माविबाट आर्थिक वर्ष 2080-81 मा शिक्षक तथा कर्मचारीहरूको पारिश्रमिक आयकर र विभिन्न विक्रेताहरूबाट कट्टी गरेको अग्रिम आयकर कुल रु 97,290 आन्तरिक राजस्व कार्यालय भक्तपुरमा राजस्व दाखिला भएको पनि यहाँहरूमा अवगत गराउन चाहन्छु। विद्यालयमा आर्थिक वर्ष 2081-82 मा उत्कृष्ट जेहेन्दार तथा आर्थिक अवस्था कमजोर विद्यार्थीहरूको लागि रु 2 लाख छात्रवृत्तिमा बजेट व्यवस्था गरेको मध्येबाट पौष मसान्तसम्ममा रु 35,400 सम्बन्धित विद्यार्थीहरूलाई वितरण भइसकेको छ। र अन्तमा विद्यालयको वार्षिक उत्सवको उपलक्ष्यमा विद्यालयप्रति विश्वास तथा साथ दिनुहुने समस्त अभिभावक, विद्यार्थी, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि आवश्यक सहयोग र सुझावको अपेक्षा पनि राख्दछु। धन्यवाद।
आजको कार्यक्रमलाई छोटो मिठो बनाउने भन्ने सञ्चालकहरूको भनाइअनुसार मैले छोटो मेरो आफ्नो जहाँबाट म प्रतिनिधित्व गरिएको छु विश्वविद्यालय अनुदान आयोग त्यसको बारेमा छोटो भनाइराख्दै म आफ्नो मन्तव्य चाहिँ टुङ्ग्याउँछु। जसो विश्वविद्यालय अनुदान आयोग भन्ने बित्तिकै यो सबैजसो देशहरूमा देशको उच्च शिक्षालाई चाहिँ एउटा जुन हाम्रो मार्ग प्रष्ट गर्नका लागि एउटा उच्च शिक्षासँग सम्बन्धित विभिन्न नीति नियम बनाउने र त्यस्तै गरी अनुगमन गर्नका लागि स्थापित एउटा संस्था हो। त्यही अनुसार नेपालमा पनि विश्वविद्यालय अनुदान आयोग चाहिँ स्थापना भएको छ त्यो। र विश्वविद्यालय अनुदान आयोगले चाहिँ उच्च शिक्षाको डेभलपमेन्टको लागि उसले चाहिँ संस्थाको लागि छुट्टै किसिमको यसले चाहिँ विभिन्न किसिमका सहयोगका कार्यक्रमहरू यसले सञ्चालन गर्दै आएको छ भने त्यस्तै उच्च शिक्षामा कार्यरत विभिन्न प्राध्यापकहरूका लागि पनि यसले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ भने त्यस्तै विद्यार्थीका लागि पनि अर्को छुट्टै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। जस्तो उच्च शैक्षिक संस्थाहरू भन्नाले युनिभर्सिटी र जुन कलेजहरूका लागि छन्, यसले विभिन्न क्षेत्रमा यसले चाहिँ अनुदानहरू वितरण गर्ने। जस्तो अघि हाम्रो एक ख्वप कलेजका प्राचार्य सरले भन्नुभयो, जो नियमित तथा भौतिक अनुदानको रूपमा चाहिँ यसले चाहिँ अनुदानहरू हरेक वर्ष वितरण गर्दै आएका छन्। यसले यी नियमित र भौतिक अनुदान वितरण गर्ने सिलसिलामा उसले विभिन्न इन्डिकेटरहरूलाई आधारमा यसले अनुदानहरू वितरण गर्दै आएका छन्। ती इन्डिकेटरहरूकै आधारमा ती जुन कलेजहरू छन्, कलेजहरू चाहिँ कुन लेभलमा छ भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ। त्यही अनुसार हाम्रो अघि प्राचार्य सरले भन्नुभएको छ, हाम्रो गत वर्ष हाम्रो 28 लाख चाहिँ नियमित अनुदान र भौतिक अनुदानको रूपमा फर्निचरलाई चाहिँ हाम्रो 10 लाख रुपियाँ विश्वविद्यालय अनुदान आयोगले उपलब्ध गराएको छ। र जुन 28 लाख भनेको झन्डै झन्डै हाम्रो विश्वविद्यालय अनुदान आयोगले प्रदान गरिएको टप जुन चाहिँ ऱ्याङ्किङको जुन हाम्रो अनुदानमा पर्छ। यो भन्नुको मतलब हाम्रो ख्वप कलेज चाहिँ नेपाल अधिराज्यभरिका विभिन्न उच्च शैक्षिक संस्थाहरूमा टप ऱ्याङ्किङमा परेको भन्ने बुझिन्छ। किनभने विश्वविद्यालय अनुदान आयोगले सम्पूर्ण जति पनि नेपालमा सञ्चालित सामुदायिक कलेजहरू छन् ती सबैलाई ती इन्डिकेटरको आधारमा फन्डिङ गर्छ र फन्डिङकै आधारमा पनि ती कलेजहरूको पास पर्सेन्टेज, इनरोलमेन्ट अफ स्टुडेन्टहरू त्यो क्लियर हुन्छ र जसबाट हामीले त्यही हाम्रो विश्वविद्यालय अनुदान आयोगको एमएस रिपोर्ट भन्ने छ त्यसमा देखिन्छ कुन कलेजको क्षमता के कस्तो छ भन्ने खालका कुराहरू चाहिँ। त्यसै गरेर विश्वविद्यालय अनुदान आयोगले संस्थालाई सहयोग गर्नका लागि भनेर विभिन्न किसिमका सेमिनार र गोष्ठीहरू चाहिँ सञ्चालनका लागि पनि उसले अनुदान उपलब्ध गराउँदै आएको छ। र त्यही अनुसार अघि हाम्रो म्यामले पनि भन्नुभएको छ, उहाँले पनि एउटा हाम्रो विश्वविद्यालय अनुदान आयोगकैबाट चाहिँ एउटा हाम्रो गोष्ठीहरू सञ्चालन गरिएका छन् र गोष्ठीहरूमा हाम्रो नेसनल र इन्टरनेसनल दुवै चाहिँ सञ्चालन गर्छ। त्यसमा हाम्रो ख्वप कलेजले पनि समय समयमा ती कार्यक्रमहरू सञ्चालन गर्दै आउनु भएको यहाँ छ। र अब एउटा भयो संस्थाको लागि भनेर, अब त्यस्तै हामीले प्राध्यापक साथीहरूको लागि पनि विश्वविद्यालय अनुदान आयोगले उहाँहरूको जुन पर्फर्मेन्समा हाम्रो अपग्रेड गर्नका लागि भनेर एमफिल र पिएचडी अध्ययनका लागि भनेर विश्वविद्यालय अनुदान आयोगले हरेक वर्ष अनुदानहरू उपलब्ध गराउँदै आएको छ। र त्यही अनुसार मलाई लाग्छ हाम्रा ख्वप कलेजका प्राध्यापकहरूले पनि त्यसमा संलग्न भएका छन्। र त्यस्तै गरेर ती प्राध्यापकको लागि भनेर पेपर प्रेजेन्टेसनका लागि भनेर हाम्रो देशको प्रतिनिधित्व गरेर विभिन्न देशहरूमा चाहिँ फोरेन कन्ट्रीहरूमा पेपर प्रेजेन्टेसनका लागि जानका लागि पनि हामीले नियमित रूपमा अनुदानहरू उपलब्ध गराउँदै आइरहेका छौँ त्यहाँ। र त्यो कारणले हाम्रा सम्पूर्ण जुन हाम्रो प्राध्यापक साथीहरू छन् उहाँहरूले विश्वविद्यालय अनुदान आयोगबाट उपलब्ध गराउँदै आएका यस्ता विभिन्न किसिमका कार्यक्रममा सहभागी भई विश्वविद्यालय अनुदान आयोगले उपलब्ध गराउँदै आएको अनुदानमा उहाँहरूले चाहिँ प्राप्त गर्नुहुन्छ भन्ने मैले आशा लिएका छु। अब त्यस्तै गरेर हाम्रो विद्यार्थी भाइ बहिनीहरूका लागि पनि छुट्टै अर्को कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आएको जुन छात्रवृत्तिको रूपमा ब्याचलर र मास्टरमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि पनि छात्रवृत्ति उपलब्ध गराउँदै आएको छन्। लास्ट इयरसम्मको हाम्रो डेटा हेर्ने हो भने लगभग झन्डै 10,000 विद्यार्थीहरूको लागि हामीले छात्रवृत्ति उपलब्ध गराएका छौँ। र यो वर्ष पनि अब मलाई लाग्छ यो एक हप्ताभित्रमा त्यही छात्रवृत्तिका लागि ब्याचलर र मास्टर पढ्ने विद्यार्थीहरूको लागि भनेर सूचना निस्किन्छ होला। ती छात्रवृत्तिको कार्यक्रममा यहाँ जुन अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू छन्, प्रशासन अथवा आफ्नो सम्बन्धित शिक्षकसँग सम्पर्क गरी ती छात्रवृत्तिमा सहभागी हुन अथवा त्यसको लाभ लिनका लागि सम्पूर्णमा अनुरोध गर्दछु। त्यही छात्रवृत्तिमा विभिन्न क्याटेगोरीहरू राखिएका छन् त्यहाँ, जस्तो इक्जाम्पलको रूपमा त्यहाँ दलित भनेर राखिएको छ, त्यस्तै गरी आर्थिक रूपमा विपन्न भनेर राखिएका छन्, त्यस्तै गरेर जनजाति आदिवासी भनेर राखिएका छन् र आर्थिक रूपले विपन्न र अन्य शहीद तथा द्वन्द्व पीडित भनेर विभिन्न क्याटेगोरीमा राखेका छन् र आफूलाई उपयुक्त हुने चाहिँ क्याटेगोरीमा त्यसमा चाहिँ आवेदन गरेर त्यही छात्रवृत्ति प्राप्त गर्नका लागि पनि सम्पूर्ण विद्यार्थीहरूमा म अनुरोध गर्दछु। र अन्तमा म फेरि एकचोटि पुनः आजको यस कार्यक्रमको सफलताको लागि त साथै आजको लागि जुन वार्षिक कार्यक्रम मनाइरहनु भएका यी विविध संस्थाहरूको उत्तरोत्तर प्रगतिको लागि चाहिँ पुनः शुभकामना दिँदै म बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण बिजुक्छे रोहितज्यूले राख्नुभएको दूरदर्शी सोच अनुरूप शिक्षाको जग मजबुत पार्दै भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने लक्ष्यसहित भक्तपुर नगरपालिकाले यी शैक्षिक संस्थाहरूको स्थापनाको नेतृत्व गरेको थियो। आज ती संस्थाहरूले आफ्नो गौरवपूर्ण यात्रा तय गर्दै देशभरका हजारौँ विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेका छन्। ख्वप समूहका यी शैक्षिक संस्थाहरू भक्तपुर मात्र नभई समग्र राष्ट्रका लागि एक आदर्श बनेका छन्। यहाँ अध्ययनरत विद्यार्थीहरू नेपालका विभिन्न जिल्लाबाट आएका छन्, जसले संस्थाको समावेशी र गुणस्तरीय शिक्षालाई पुष्टि गर्दछ। यो सम्पूर्ण उपलब्धिको श्रेय भक्तपुर नगरपालिकाका नेतृत्वदायी जनप्रतिनिधिहरूलाई जान्छ, जसले शिक्षा क्षेत्रलाई सधैँ पहिलो प्राथमिकतामा राखेर निरन्तर विकासका गतिविधि सञ्चालन गर्दै आइरहेका छन्। भक्तपुर नगरपालिकाको नेतृत्वमा यी शैक्षिक संस्थाहरूले कैयन गरिब तथा जेएनदार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै उनीहरूको उज्जवल भविष्यको निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेका छन्। नगरपालिकाद्वारा प्रदान गरिने शैक्षिक ऋणले ती तमाम विद्यार्थीहरू जो आर्थिक विपन्नताका अवरोधका बावजुद पनि अध्ययनको अभिलाषा पुरा गर्नको लागि सहयोगी सिद्ध भएको छ। विद्यार्थीहरूका लागि शिक्षा मात्र होइन, जीवनोपयोगी सिप, संस्कार, संस्कृति र नैतिक मूल्यहरूको अध्यापन र विकास पनि यी शैक्षिक संस्थाहरूको विशेषता रहिआएको छ। भविष्यमा यी शैक्षिक संस्थाहरूको विस्तार हुँदै ख्वप विश्वविद्यालयको स्थापनासम्मको महत्त्वपूर्ण लक्ष्य समेत हासिल गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भक्तपुरलाई शिक्षा क्षेत्रको एक प्रतिष्ठित केन्द्रको रूपमा स्थापित गर्ने अभियानमा हामी सबैको हातेमालो गर्न आजको आवश्यकता हो र यस दिशामा यस क्षेत्रका जनप्रतिनिधिहरूको निरन्तर लगाव र नेतृत्व तथा सम्पूर्ण सरकारवालाहरूको साथले यो गन्तव्य अवश्य हासिल हुने नै छ। शिक्षा नै समाज परिवर्तनको मूल आधार हो। ज्ञानको उज्यालोले मात्र राष्ट्रलाई समृद्ध बनाउन सकिन्छ। नगरपालिकाद्वारा सञ्चालित यी शैक्षिक संस्थाहरूले यसै सोच अनुसार आफ्ना सम्पूर्ण विद्यार्थीहरूलाई शिक्षाको साथसाथै नैतिकता, अनुशासन, सामाजिक उत्तरदायित्व पनि सिकाउँदै आइरहेको छ। आजका विद्यार्थी भविष्यका कर्णधार हुन्, जसले समृद्ध नेपाल निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन्। शिक्षाको गुणस्तर वृद्धिका लागि सम्पूर्ण सरकारवालाको साथ, सहयोग र समर्थन अत्यावश्यक हुन्छ। शिक्षक, विद्यार्थी, अभिभावक, स्थानीय जनप्रतिनिधि लगायत सबैको समन्वयबाट मात्र शिक्षा क्षेत्रको पूर्ण विकास सम्भव हुन्छ। हामीले शिक्षालाई केवल औपचारिक शिक्षामा मात्र सीमित राख्नु हुँदैन, बरु यसलाई व्यवहारिक र जीवन उपयोगी बनाउँदै लग्नुपर्छ। आजको वैज्ञानिक युगमा शिक्षाको महत्त्व झन बढ्दै गएको छ। आधुनिक प्रविधिको प्रयोग, अनुसन्धान, नवीनता तथा नवीन विचारहरू मार्फत मात्र हामी विश्वसँग प्रतिस्पर्धा गर्न सक्छौँ। यी शैक्षिक संस्थाहरूले प्रविधि मैत्री तथा जीवनोपयोगी शिक्षा प्रणालीलाई आत्मसात गर्दै विद्यार्थीहरूलाई नवीनतम र प्रतिस्पर्धी शिक्षा प्रदान गरिरहेका छन्, जसले उनीहरूलाई व्यावसायिक तथा प्रतिस्पर्धात्मक रूपमा अन्य विद्यार्थीहरूमाझ सक्षम बनाउनेछ। शिक्षा क्षेत्रमा ख्वप सर्कलका कलेजहरूले हासिल गरेका सफलताको पछाडि यहाँका गुरुवर्गको अथक परिश्रम छ। योग्य र अनुभवी शिक्षकहरूले विद्यार्थीहरूलाई उचित मार्गदर्शन गर्दै आउनुभएको छ। विद्यार्थीहरूको नैतिक तथा शैक्षिक विकासमा यहाँहरूको योगदान अतुलनीय छ। अभिभावकज्यूहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुने गर्छ। परिवारबाट सुरु हुने शिक्षाले विद्यालयमा थप दिशा ल्याउँछ, थप दिशा पाउँछ। अभिभावकहरूले आफ्नो सन्तानलाई शिक्षा प्राप्तिको लागि प्रोत्साहित गर्नुका साथै उनीहरूको नैतिक तथा चारित्रिक विकासमा पनि ध्यान दिनुपर्छ। विद्यार्थीहरूका लागि उचित वातावरण सिर्जना गर्न अभिभावक र विद्यालयबीच राम्रो समन्वय र समझदारी अवश्य पनि जरुरी हुने गर्दछ। विद्यार्थीहरूको परिश्रम र लगनशीलताले मात्र शिक्षामा उत्कृष्टता ल्याउन सकिन्छ।
असल विद्यार्थी भनेको केवल पाठ्यक्रम पढेर मात्र सीमित रहँदैन, उसले समाज र राष्ट्र विकासको लागि पनि योगदान पुर्याउनुपर्छ। मेहनत, अनुशासन र प्रतिबद्धताले मात्र असल नागरिक बन्न सकिन्छ। विद्यार्थीहरूले शिक्षालाई केवल परीक्षामा सफल हुनको लागि मात्र नबुझी ज्ञान, विवेक, संस्कार र नैतिकता हासिल गर्ने माध्यम हो भन्ने बुझ्न आवश्यक छ। ख्वप सर्कलका शिक्षालयहरूको योगदान केवल शिक्षा मात्र सीमित छैन। सांस्कृतिक, सामाजिक, खेलकुद तथा अन्य अतिरिक्त क्रियाकलापहरूमा समेत यहाँका विद्यार्थीहरू अग्रसर रहेका छन्। यसले विद्यार्थीहरूमा नेतृत्व क्षमता, आत्मविश्वास र सृजनात्मक सोचको विकास गर्छ, जसको ज्वलन्त उदाहरण भक्तपुर महोत्सवमा यी शैक्षिक संस्थाहरूले देखाएको दर्बिलो उपस्थिति हो। आजको विशेष अवसरमा अब सम्मानित हुने, पुरस्कृत हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। साथै सम्पूर्ण जनप्रतिनिधि, शिक्षक, विद्यार्थी, अभिभावक तथा स्थानीय जनसमुदायहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, जसको सहयोग, मेहनत, लगनशीलताले राष्ट्रमै शिक्षा क्षेत्रमा नयाँ उचाइ हासिल गर्न सम्भव भएको छ। अन्त्यमा ख्वप माध्यमिक विद्यालय, ख्वप कलेज, ख्वप कलेज अफ ल, शारदा क्याम्पसका सम्पूर्ण परिवारलाई फेरि एकपटक हार्दिक बधाई तथा आगामी दिनहरूमा अझै ठुलो सफलता हासिल गर्नको लागि शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
In 2056, Nepal Workers and Peasants Party, led by its visionary leader Mr. Narayan Man Bijukchhe, Comrade Rohit, recognized the importance of education in fostering development for society and the country holistically. With the vision, the party launched the program Graduate from Each Household in Bhaktapur. To achieve this goal, Bhaktapur Municipality first established Khwopa Higher Secondary School in 2056 BS, 25 years back. After tireless effort to overcome the hurdles from different sectors of the systems in the country, following the successful completion of higher secondary education in Bhaktapur, the municipality established Khwopa College in 2058 BS, affiliated with Tribhuvan University, to offer undergraduate and master's program in science, management, and humanities. Additionally, Khwopa Engineering College was established the same year to cater to students aspiring to become architects and engineers. Affiliated to Purvanchal University and Khwopa College of Engineering in 2065 BS, as well as Khwopa Polytechnic, was added to fulfill the demand of people aspiring to study engineering field as well as in nursing field in certificate level. In 2079, Bhaktapur Municipality successfully established its seventh college, College of Law, under the Khwopa Circle affiliated to Purvanchal University, with total numbers of students over 7,000 present studying from all over the country in all of these colleges. The motto of Bhaktapur Municipality, excuse me, I repeat, the motto of Bhaktapur Municipality, as guided by Nepal Workers and Peasants Party, to keep on establishing different programs as per need of the society and link the education with labor to serve the society and our nation in appropriate direction. This process will be continued until the municipality gets the permission to establish Khwopa University, the only dream of our citizens, and re-establishing a cultured city society in Bhaktapur and the country. Bhaktapur Municipality is aware of making our citizens equipped in various fields that are crucial to elevate the academic as well as societal level of our city and the country. For this, Bhaktapur Municipality has been establishing these colleges one after another as tools for its further generation to cope with its forthcoming challenges in diverse fields of society. Therefore, Khwopa Secondary School is equipped with 4 different programs, namely science, humanities, Management and Law, while Sharda Campus Secondary School provides education studies those who wants to shed light to the further generation in education sector. Similarly, Khwopa College runs undergraduate programs in Bachelor in Business Studies BBS, Bachelor in Administration, Bachelor in Social Work, Bachelor in Science in Physics and Environment Science, Bachelor in Business Management. Furthermore, Khwopa College likewise provides master's programs in Environment Science, Business Science, Economics, and in English, whereas Khwopa College of Law started BA LLB for those who aspire to become true lawyers and attorneys to defend against wrongdoings and stand for the truth. Ladies and gentlemen, as mentioned earlier, Bhaktapur Municipality also runs Sharda Campus, mainly focusing on education as to uplift the level of time-based education within the municipality and the country. Therefore, the campus runs Bachelor and Master's program in Education, B.Ed and M.Ed. Thus, Khwopa Circle, within the time span of 2 decades, though steadily, is trying to expand as per need of our society and time as well, to retain our youths in the country and serve their respective society. Since the establishment of all these colleges have been dedicated in fostering appropriate learning environment that grooms students for successful careers in the field with a team of dedicated and experienced faculty members committed to in providing students with the knowledge and practical skills they need to excel in their chosen field, with the support of determined management team for raising responsible and capable citizens, which is crucial for the better future of the nation. Bhaktapur Municipality is aware to empower our youths to lead the way for future generation and ensure that every member of our society is physically and mentally strong to contribute in making our country a safer and more sustainable place to live. For this, the municipality is aware to overcome challenges through researches in every field. In response to these challenges, Bhaktapur Municipality, with the support of Khwopa Circle's 7 academic institutions, is working towards making Bhaktapur a resilient city for the 21st century by utilizing the advancement in time and technology. At the same time, taking invaluable lessons from glorious past. We have now successfully laid strong foundation for Khwopa University, which is a burning issue at the moment. Dear all, with much privilege, Bhaktapur Municipality recognizes the importance of education as a gateway to a better future and adheres to this philosophy. Khwopa Circle, known for its academic excellence, aims to further cultivate this value in its students by imparting not only knowledge, but also wisdom to create well-rounded individuals who possesses both a degree and a strong moral character. Thus, the key to success for Khwopa Circle under Bhaktapur Municipal is the sense of unity and togetherness within the community. As Khwopa Circle continues to grow, we must strive to foster a harmonious environment to elevate the level of all institutions and meet the evolving needs of the society. The ultimate destination is to serve the country and the people for the 21st century and beyond. Today, as I mentioned earlier, has been a burning issue of Khwopa University. So today, university chapter has becoming more and more a hot issue, whether a municipality can or should run an university or not.
It is now the responsibility of academia without delay to have discourse on this matter. I repeat, to have discourse on this matter and come up with the findings that will be useful for our people and the country for better tomorrow. So let us join our hands together. Thank you all.
अहिलेको चुनौती भनेको विद्यार्थी र शिक्षक, घर परिवार र विद्यालय परिवार, यो दुईटा पक्ष बीचमा अझै प्रगाढ सम्बन्धको विकास गर्नुपर्ने अहिलेको चुनौती खडा छ, अहिलेको चुनौती देखिन्छ। त्यसकारण यो जुन नाता छ, जुन सम्बन्ध छ, त्यसलाई कसरी अझै सुमधुर बनाउने र त्यसको निम्ति परिवारको जिम्मेवारी के हो, विद्यालयको जिम्मेवारी के हो, त्यस क्षेत्रमा हामीले अत्यन्त संवेदनशील भएर काम गर्नुपर्ने देखिन्छ। र शिक्षकहरूमा अझै पनि विद्यार्थीहरूको विश्वास जित्नुपर्ने चुनौती बाँकी नै छ। साथसाथै विद्यार्थीहरूको आदरभाव जित्नुपर्ने र स्वतस्फूर्त पाउनुपर्ने त्यो किसिमको वातावरणको निम्ति पनि काम गर्नुपर्ने अझै पनि प्रशस्त क्षेत्रहरू बाँकी छ र त्यसलाई एउटा चुनौती र अवसरको रूपमा ग्रहण गर्नुपर्ने अहिलेको आवश्यकता छ। यद्यपि हामी विश्वास गर्छौँ विद्यार्थीहरूलाई आत्मनिर्भर बनाउनु पर्ने हो, तैपनि अझै पनि शिक्षक र विद्यार्थीहरूको जुन किसिमको सम्बन्ध छ त्यस क्षेत्रमा काम गर्न बाँकी रहेकै हुनाले केही केही कमी, केही केही कमजोरीहरू अझै पनि बाँकी रहेको हामी अनुभव गर्दछौँ। साथसाथै शिक्षकको अनुहारमा आत्मविश्वास जबसम्म हामी झल्केको झुल्केको हामी देख्न पाउँदैनौँ, त्यसको एउटा प्रतिबिम्ब विद्यार्थीमा हामी देख्न पाउँदैनौँ। त्यसकारण हरेक शिक्षक, हरेक विद्यालय, कलेजमा काम गर्ने हरेक सदस्यको अनुहारमा एक खालको चमक, एक खालको आत्मविश्वास र एक खालको भनौँ आभा, त्यो अनुभव सबैले, विद्यार्थीले त अनुभव गर्न पाउनु पर्ने, पाउने उनीहरूको नैसर्गिक अधिकार हो। साथसाथै समाजले समेत त्यो आभाको अनुभव गर्न पाओस्, त्यसको निम्ति म शुभकामना व्यक्त गर्दछु। र समाजले र अभिभावकले एउटा अर्को अपेक्षा पनि गर्दछ, शिक्षकहरू गतिशील बनुन्, शिक्षकहरू अत्यन्त अध्ययनशील र सृजनशील बनुन्, अत्यन्त सक्रिय बनुन् भन्ने त्यो खालको आशीर्वाद भने पनि हुन्छ, एक खालको भनौँ विश्वास समाजले, अभिभावकहरूले अपेक्षा त्यो लिइरहेको हुन्छ। त्यस क्षेत्रमा पनि हाम्रो कलेज, हाम्रो विद्यालयले कसरी काम गर्ने र त्यसप्रति न्याय, त्यो विश्वास हामीले जुन जितिरहेका छौँ त्यसप्रति न्याय कसरी गर्ने भन्ने बारेमा पनि हामीले निरन्तर, एक दिनको तयारीबाट जरुर पुग्दैन, त्यसमा निरन्तर हामीले काम गर्नुपर्ने आवश्यकता देखिन्छ। र एकजना अभिभावक भएर हामीले सोच्ने हो भने जसरी सुरुको दिनमा, पहिलो दिनमा आफ्नो सन्तानलाई यहाँ हस्तान्तरण गर्दा त्यो विद्यालयको, त्यो विद्यार्थीको अनुहारमा जुन किसिमको चमक, जुन किसिमको आत्मविश्वास थियो, त्यो निरन्तरता त्यसले पायो कि पाएन, त्यो अझ बढी उज्यालो, त्यो अझ बढी चम्किलो बन्यो कि बनेन भन्ने निरन्तरको एउटा भनौँ अनुसन्धान, अपेक्षा अभिभावकको रहिरहन्छ। त्यसकारण त्यो अभिभावकको अपेक्षा, अभिभावकको विश्वासलाई पनि हामीले यथोचित सम्बोधन कसरी गर्ने, ठिकठिकै उज्यालो भएर आएको विद्यार्थीको अनुहारलाई अझ बढी उज्यालो कसरी बनाउने, त्यो एउटा अवसर पनि हुन सक्दछ, त्यो एउटा चुनौती पनि हुन सक्दछ। तर के नभनौँ भने हामीले मार्कसिट दिएर पठाएका छौँ, हामीले सर्टिफाइड गरेर पठाएका छौँ, त्यति मात्रले अबको समाज, अबको युग सन्तुष्ट हुनेवाला छैन। त्यसकारण हरेक दिन हाम्रा विद्यार्थीहरूलाई इभ्यालुएसन गर्ने, हरेक दिन सर्टिफाइड कसरी गर्ने, त्यो हाम्रो निम्ति अवसर र चुनौती एकसाथै छ। र अहिले हामी 25 वर्षको कुराकानी गर्दैछौँ। यो 25 वर्षमा आँकडा हेऱ्यौँ, तथ्याङ्क हेऱ्यौँ, 200 को हाराहारीबाट सुरु भएको ख्वप मावि 2000 को आधा हाराहारीमा पुग्यो। यो एक खालको अचिभमेन्ट हो, यो एक खालको उपलब्धि हो, यो एक खालको सफलता हो। र यो तथ्याङ्क सँगसँगै, सङ्ख्या सँगसँगै अङ्कगणित सँगसँगै गुणात्मकतामा पनि हामी जुन शिखरतर्फ उन्मुख चढ्दैछौँ, अगाडि बढ्दैछौँ, त्यो पनि ख्वपको अर्को एउटा सौन्दर्य हो र त्यसमा अथक रूपमा हामी सबै मिलेर अगाडि बढौँ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यसको निम्ति पनि म शुभकामना भन्न चाहन्छु। र हामी सबैलाई थाहा छ, there is no escalator which can whisk you up to success. You must take every stair. हरेक सिडी उक्लँदै चढ्दै जानुपर्ने प्रगतिको निम्ति। तर त्यस्तो एउटा भनौँ एलिभेटर छैन जुन एलिभेटरले हामीलाई सफलताको शिखरसम्म हामीलाई पुर्याउँछ। त्यसकारण सिडी सिडी चढ्दै, पाइला पाइला टेक्दै हामी सबै हाम्रा विद्यार्थीहरूलाई, हामी स्वयं शिक्षकहरू पनि हामी व्यक्तित्व निर्माणको सन्दर्भमा, शैक्षिक गुणस्तरको सन्दर्भमा हामी सबै लयमा लय मिलाउँदै हामी अगाडि बढौँ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र ख्वप कलेज र ख्वप मावि ख्वप परिवारसँग मेरो एउटा अर्को अनुरोध पनि छ। हामीसँग सङ्ख्या छ, त्यस हिसाबले हाम्रा हरेक गतिविधि मास पार्टिसिपेसनको एउटा मेथडमा हामी जान सक्यौँ भने हामीले धेरै धेरै विद्यार्थीहरूलाई परिचालित, धेरै धेरै विद्यार्थीहरूलाई सक्रिय र धेरै धेरै विद्यार्थीहरूको सहभागितात्मक ढङ्गमा हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण मास पार्टिसिपेसन, इक्वल पार्टिसिपेसन र इक्वल अपर्च्युनिटी त्यो क्षेत्रमा हाम्रो ख्वप मावि र ख्वप सर्कलले जुन काम गर्दैछ त्यसलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउँ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र नो सिङ्गल स्टार, एउटा स्टार देखाउने र अगाडि बढ्ने, व्यापार गर्ने अरूको मेथड भयो, तर हाम्रो method many many stars, everyone is a star. सबैलाई स्टारको रूपमा चम्काउने, ताराको रूपमा उज्यालो पार्ने। त्यस क्षेत्रमा हामी सबै विद्यार्थीहरू पनि त्यही उत्साह, त्यही उमङ्ग, त्यही आत्मविश्वास र त्यही लक्ष्यका साथ अगाडि बढौँ। विद्यार्थी भाइ बहिनीहरूसँग पनि मेरो अनुरोध छ। साथसाथै शिक्षकहरू त्यसमा तयार भएर अगाडि बढ्न सकेको खण्डमा मलाई जहाँसम्म लाग्छ हाम्रो समाजले जुन अपेक्षा राखेको छ, कमसेकम अरूबाट सम्भव छैन, ख्वपबाट सम्भव छ भनेर जुन विश्वास छ त्यसमा निरन्तरता हामीले दिन सक्नेछौँ। र मलाई थाहा छैन हाम्रो ख्वपसँग एल्मुनाई छ कि छैन। यदि छैन भने 25 वर्ष भयो, अब एल्मुनाई बनाउन ढिलो भयो, या छ भने त्यसलाई पनि अगाडि बढाएर हामीले समाजमा हाम्रो then के हो, हाम्रो योगदान के हो र देशलाई के दियौँ। हामीले देशसँग मागेनौँ, हाम्रो ख्वपले मागेन, ख्वपले माग्न जानेन, हात फैलाउन जानेन, ख्वपले निरन्तर दियो। अझै पनि सिङ्गो देशलाई उत्साहित बनाउनको निम्ति एल्मुनाईहरू मार्फत पनि हामीले अझै सन्देश, सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने अहिलेको आवश्यकता छ। र स्मारिका हरेक वर्ष विद्यार्थीहरूका रचनात्मकताको विकासको निम्ति पनि स्मारिका अब इन्फो बुलेटिन, बुलेटिन ती छन् र व्यवस्थित रूपमा अझै 25 वर्षमा कति मोटो निकाल्नु पर्ने होला, हामीसँग त्यो खालको स्मारिका सोभेनियर त्यो क्षेत्रमा पनि हाम्रो ख्वप अझ बढी अरूसँग प्रतिस्पर्धामा उत्रोस् भन्ने म चाहना राख्दछु। त्यसको निम्ति पनि शुभकामना छ। र विद्यार्थी भाइ बहिनीहरूले पनि साहित्य, रचना, सिर्जना त्यो क्षेत्रमा अझ बढी उत्साहित भएर लागौँ। साहित्य सिर्जना केवल धनी मानीको शौकको विषय बन्नु हुँदैन भन्ने त्यो भनाइ त धेरै पुरानो भयो, त्यसलाई हामीले व्यवहारमा उतार्नुपर्छ। त्यसकारण पछाडि परेका गरिब र निमुखाहरूले नै साहित्य रचेर यो देशलाई अझै सुन्दर बनाउन आवश्यक छ। त्यो क्षेत्रमा पनि हामी सबै मिलेर काम गरौँ। र मलाई थाहा छैन, यदि छ भने करेक्सन गर्नुहोला। अब ख्वपसँग आफ्नै गीत सङ्गीत हुनुपर्छ, आफ्नै उत्पादन हुनुपर्छ। हामीसँग धेरै धेरै राम्रा गायक गायिकाहरू छन् र तिनीहरूलाई पनि एउटा चान्स, एउटा भनौँ प्रतिभा प्रस्फुटन गराउनको निम्ति अब हामीसँग कमसेकम वर्षमा 1 2 1 2 गर्दै हाम्रा गीतहरू, जनताका भावना, हाम्रा युवा पुस्ताका भावना, देशको आवश्यकतालाई सम्बोधन गर्ने खालका गीत सङ्गीतहरू हामीले दियौँ भने यो देशले अझ उत्साह पाउनेछ, उमङ्ग हासिल गर्नेछ। र हामीले दिएनौँ भने अझै गर्न बाँकी छ भन्ने समाजले त्यसरी बुझ्नेछ। त्यसकारण गीत सङ्गीतको क्षेत्रमा पनि, नाचगानको क्षेत्रमा पनि अबको खोजी भनेको वास्तवमा मौलिकता हो।
मौलिकता नदिइकन यदि अब हामीले कुनै गीत बजायौँ, डान्स गर्यौँ, हामीले सोसियल साइटमा राख्यौँ भने तुरुन्त त्यो सोसियल साइटले copyright, where is your copyright, copyright has been claimed भन्छ। Khwopa, hey Khwopa, why you are using our song भन्छ, why you are using playing our music भन्छ। हेर्नुहोस् त, त्यसकारण अब त्यो पनि एउटा प्रतिष्ठाको विषय बन्न सक्दछ। त्यो क्षेत्रमा हामीले काम पाइला चाल्न अलिक ढिलो भयो कि अगाडि बढौँ, लम्कौँ भन्ने म सबैसँग अनुरोध गर्न चाहन्छु। र अहिले हामीले शैक्षिक यी कुराकानी गरिरहँदा अलिकति देशतर्फ फर्कौँ। हामीले यसरी 25 वर्षको गौरव मनाइरहेका छौँ। यति भए पनि हामीले केही केही काम गर्यौँ भनेर बोलिरहेका छौँ। हाम्रो देशमा प्रजातन्त्र आएको 35 वर्ष भयो। हिजो फागुनको 8 गते, हिजोकै दिन 35 वर्ष अगाडि तौमडीमा गोली दनदन गोली बर्साई, डमडम गोली बर्साइएको थियो। हेर्नुहोस् त, त्यसरी प्राप्त भएको प्रजातन्त्र हो। आज भक्तपुरका जनताले गोली खाने 35 वर्ष अगाडि आज ख्वप विश्वविद्यालय चाहियो भन्दा दिन्नौ भन्छन्। हेर्नुहोस् त, प्रजातन्त्र आयो, अझै पनि वास्तविक प्रजातन्त्र आउन बाँकी छ भन्ने कुरा यो एउटै कुराले पनि पुष्टि गर्दछ। यो विषयमा विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्नको निम्ति, त्यो बमोजिम आफूलाई तयार बनाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। अहिले भर्खरैको घटना हो, हेर्नुहोस् त, भारतको किट कलेज काण्ड सबैलाई झस्काइदिएको छ। विद्यार्थीहरू सोचौँ, विदेश विदेश पढ्छौँ, विदेश अध्ययनको निम्ति भन्छौँ, देशको शैक्षिक व्यवस्था, यो देशका अहिलेसम्मका शिक्षा मन्त्री प्रधानमन्त्री बनेकाहरू त्यसको निम्ति नैतिक रूपमा जिम्मेवार बन्नु पर्दछ। अहिलेसम्मका शिक्षा मन्त्रीहरू दोषी छन् त्यहाँको त्यो काण्डको विषयमा। भारतको एउटा सामान्य कलेज हो, त्यो सामान्य कलेजमा 1200 1160 जना नेपालीहरू पढ्न बाध्य पार्ने को हो? अहिलेसम्म शिक्षा मन्त्री बन्नेहरू त्यसको निम्ति जिम्मेवार छन्, अहिलेसम्म सरकारमा जानेहरू जिम्मेवार छन्, अहिलेसम्म प्रधानमन्त्री बन्नेहरू जिम्मेवार छन्। त्यस्तो विरोध गर्नलाई अब हामी डराउनु छैन। यदि यो देशमा प्रजातन्त्र गणतन्त्र हो भने बेठिकलाई बेठिक, सहीलाई सही, गलतलाई विरोध, सहीलाई समर्थन, त्यति विवेक अब नयाँ पुस्तासँग हुनुपर्छ, नयाँ युवा पुस्तासँग हुनैपर्छ। अब सहेर बस्ने दिनहरू गए। त्यसकारण युवा विद्यार्थीहरूले त्यस विषयमा पनि त्यो अपमान, भारतको त्यो कलेजमा नेपाल र नेपाली जनताप्रति गरिएको अपमान, नेपाली विद्यार्थीहरूप्रति गरिएको दुर्व्यवहार, त्यो किसिमको जीवनको हरण अपहरणसम्मको जुन स्थिति छ त्यो अत्यन्त भर्त्सना योग्य छ। हामीले त्यत्तिकै हिजो भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय एकाधिकार पुँजी मुर्दाबाद त्यत्तिकै भनेका थिएनौँ, होइनौँ, फेरि पनि भर्नुपर्ने बाध्यता त्यो काण्डले पनि देखाएको छ। साथसाथै आजको नलजाइकन आजको गोर्खापत्रले लेख्यो, शीर्षक के थियो? विद्यार्थीको विदेश मोह। फेरि पनि सरकारको मुखपत्रले विद्यार्थीलाई दोषी ठहर्याइएको छ। विद्यार्थीको विदेश मोह होइन, वास्तवमा यो देशका शैक्षिक माफियाहरूको दोष हो, शिक्षा मन्त्रीहरूको दोष हो। तिनीहरूको विरोध हामीले गर्न आवश्यक छ। गोर्खापत्रले त्यो शीर्षक सच्याउनु पर्दछ। विद्यार्थीहरू स्वदेशमै पढ्न चाहन्छन्, नेपाली युवाहरू स्वदेशमै काम गर्न चाहन्छन्। खबरदार, गोर्खापत्रले विद्यार्थीहरूलाई अपराधी ठहर गर्न पाइँदैन। उसले भन्यो, गोर्खापत्रले लेख्यो, बिरानो बन्दै स्वदेशी विश्वविद्यालय। हेर्नुहोस् त, विश्वविद्यालयको लिस्ट दिइएको छ 4,91,279 त्रिभुवन विश्वविद्यालयमा र जम्मा 15 जना 1515 एउटा विश्वविद्यालय छ। नाम के हो त्यो विश्वविद्यालयको? मदन भण्डारी विज्ञान तथा प्रविधि। हेर्नुहोस् त कतिसम्मको अन्याय। ख्वप भक्तपुर नगरपालिका अन्तर्गत सञ्चालित ख्वप कलेजहरूमा, ख्वप सर्कलमा कमसेकम 7,000 8,000 विद्यार्थीहरू अध्ययनरत छन्। 77 जिल्लाका विद्यार्थीहरूलाई पढाउँदैछन्। हेर्नुहोस् त, तर विश्वविद्यालय दिँदा दिँदैनौ भन्छन्, नलजाइकन यहाँका उपबुजुर्गहरू दिनुहुन्न भन्छन्। यो प्रजातन्त्र हो कि होइन? यहाँ राणाशाहीहरू फेरि जन्मिरहेका छन् कि छैनन्? स्वतः सिद्ध प्रमाणित हुँदैछ। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू, साथीहरू सबैले यस्तो खालको अत्याचार अब सहेर बस्नु हुँदैन। यसको पनि खण्डन विरोध गर्न आवश्यक छ। यो त भयो शैक्षिक चित्र। अब एकचोटि देशको आर्थिक चित्रतर्फ नजर डुलाउँ। भर्खरै घोषणा भयो, केही दिन अगाडिसम्म करिब करिब नेपालको सार्वजनिक ऋण 26 खर्ब भनिएको थियो। हिजो अस्तिको तथ्याङ्क फेरि बाहिर आयो, 26 खर्ब नाग्यो। विदेशी ऋण, सार्वजनिक ऋण, हेर्नुहोस् त, 35 वर्ष भयो यो देशमा प्रजातन्त्र आएको, कतिजना अर्थमन्त्रीहरू भए, तिनीहरूले यो देशमा ऋणमा डुबाए यो देशलाई। नेपाली जनतालाई 82-83 हजार हरेकको टाउकोमा वैदेशिक ऋण बोकाए। के गरेको तिनीहरूले? हेर्नुहोस् त, तिनीहरू यो देशका आर्थिक अपराधी हुन् कि होइनन्, यसले पनि स्वतः सिद्ध प्रमाणित गर्दछ। त्यसै गरी आजकै खबरले भन्छ 159वटा देशसँग हाम्रो वैदेशिक व्यापार हुन्छ, त्यसमध्येमा 124वटा देशसँग हाम्रो व्यापार घाटा छ। देशलाई आर्थिक रूपमा टाट पल्टाउने, भारत निर्भर बनाउने को हुन्? अहिलेसम्मका प्रधानमन्त्री र अर्थमन्त्रीहरू हुन्। तिनीहरू दोषी छन्, तिनीहरू हाम्रा शत्रुहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, अर्थशास्त्र पढ्नुहोला, यी आर्थिक माफियाहरूलाई बदला लिनुहोला भनेर म तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु। साथसाथै अहिले भर्खरै उता अमेरिकामा फेरि नयाँ राष्ट्रपति आयो, ट्रम्प, डोनाल्ड ट्रम्प। अहिले घोषणा गर्यो नेपाललाई दिँदै आएको, दिने भनिएको 5 अर्ब रुपियाँ अब दिन्न। र उनले अर्को एउटा वाक्य प्रयोग गरेको छ, this is fraud, this is a fraud भनेर। ठगी भयो, नेपाली शासकहरू ठग भनेको हुनुपर्छ तिनले। हेर्नुहोस् त, त्यसकारण हाम्रो इज्जत खोइ, मन्त्री बनेकाहरूको इज्जत खोइ, सरकारको इज्जत खोइ। त्यसकारण यो ठगी धन्दा बन्द गर्नुपर्छ। आत्मनिर्भरता, सेल्फ रिलायन्ट कसरी बन्ने, आत्मनिर्भरतातर्फ उन्मुख कसरी हुने, अब हामी सबैले सोच्न आवश्यक छ। प्राध्यापकहरूले, हामी शिक्षकहरूले, अभिभावकहरूले, हामी सबैले, हामीले हिजो यहाँका सयौं हजारौं हाम्रा ख्वपका विद्यार्थीहरू हामी लाइन लागेर बानेश्वरसम्म, बानेश्वरको संसद भवनसम्म हामी जुलुस गएका थियौँ। हामी सबै प्राध्यापकहरू, हामी शिक्षकहरू, हामी विद्यार्थीहरू। त्यतिखेर हामीले भनेका थियौँ, नारा लगाएका थियौँ, नो एमसिसी। हामीले एमसिसी फिर्ता गर, एमसिसी खारेज गर। अर्को पनि भनेका थियौँ, एमसिसीका मतियारहरू होसियार। अहिले 90 दिनको लागि भनिएको छ, स्थगित गरिएको छ एमसिसी। यो देशको राजनीतिक वृत्तमा, क्षेत्रमा नेपाल मजदुर किसान पार्टी किन सही भनेर हामीले त्यत्तिकै भन्ने होइन। यस आधारमा पनि हिजो हामीले नो एमसिसी भनेर संसदमा, सडकमा, सबैतिर नेपाली जनतालाई हुन्न, एमसिसीको भर पर्नु हुँदैन, त्यो हाम्रो निम्ति बिख सम्मान हुनेछ भनेर हामीले बोल्दा यो देशका शासकहरूले एमसिसी नभएको खण्डमा हाम्रो देश रहँदैन भन्दै व्याख्यात्मक टिप्पणी र के के भन्दै एमसिसीको समर्थन गरेका थिए। आज तिनीहरूको लाज तिनीहरूले कसरी ढाकिरहेका होलान्, नेपाली जनता अहिले अनुमान गर्दैछन्। त्यसकारण यी सबै विषयहरूलाई हामीले बुझेर, यी सबै विषयहरूको बारेमा पनि अलिकति सोच विचार पुर्याएर हामी अगाडि बढ्न सकेको खण्डमा हामी सबै नयाँ पुस्ता, यो देशका लायक छोरा, यो देशका लायक छोरी हामी बन्न सक्नेछौँ। हामी यहाँबाट राम्रो जिपिए, राम्रो सर्टिफिकेट लिएर त हामी जाने नै छौँ, साथसाथै यो देशलाई पनि राम्रो सर्टिफिकेट दिन आवश्यक छ। यो देशको जिपिए पनि राम्रो बनाउन आवश्यक छ। हामीले खबर सुन्यौँ, यो देशको प्रधानमन्त्रीले के पाए? जिपिए 28, 28, पाउनु पर्ने 100। उसैको आन्तरिक मूल्याङ्कनमा यो देशका प्रधानमन्त्री फेल, फेल मात्र होइन, शरमनाक फेल, इज्जत नहुने गरी फेल। कोही पनि मन्त्री पास हुन सकेनन् उनीहरूकै आन्तरिक मूल्याङ्कनमा। त्यस्ता खालका निर्लज्ज हामी नबनौ। यो देशका लायक सन्तान, यो देशका लायक नागरिक हामी बन्नेछौँ। ख्वपले हामीलाई सधैँ सधैँ घचघच्याइरहनेछ। हाम्रा शिक्षक साथीहरूले, प्राध्यापकज्यूहरूले हामीलाई सधैँ हिँडाइरहनुहुनेछ, मार्गनिर्देशन दिइरहनुहुनेछ। हाम्रा अभिभावकहरूले पनि हामीलाई सधैँ सधैँ राम्रो बाटो, राम्रो सङ्गत, राम्रो व्यवहार, राम्रो ज्ञान, राम्रो गुण उहाँहरूले दिइरहनुहुनेछ। ती सबैप्रति हामी आभारी, उहाँहरूप्रति हामी आभारी बन्दै पुनः एकपटक म यहाँहरूसँग यिनै अनुरोधका साथ पुनः एकपटक ख्वप मावि, ख्वप कलेज र लगायत सम्पूर्ण हाम्रा संस्थाहरूप्रति हार्दिक हार्दिक शुभकामना यो बधाई ज्ञापन गर्दै मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
भक्तपुरलाई विश्वविद्यालय चाहिँदैन भने विश्वविद्यालय भक्तपुरलाई होइन, देशलाई नै भयो एउटा विश्वविद्यालय चाहिएको।
त्यो ख्वप विश्वविद्यालय र शिक्षालाई उत्पादन श्रमसँग मिलाउने त्यो सिद्धान्तको रूपमा नयाँ विश्वविद्यालय चाहिएको छ। जस्तो कि अहिले हिजो पनि एउटा 1000 जति विद्यार्थी भएको एउटा हाई स्कुलमा गएको थिएँ, त्यहाँ 40% मात्रै भक्तपुरका जनता रहेछन् विद्यार्थीहरू, 60% बाहिरी जिल्लाका। अब त्यो स्कुललाई या त्यो हाई स्कुललाई हामीले भक्तपुरको भन्ने कि देशकै भन्ने? त्यसकारण पढे लेखेर हुँदैन, इन्टेलेक्चुअल्स are ignorant भन्छ, बुद्धिजीवी पनि मूर्ख हुँदो रहेछ नि। एमए पास गरेका, पिएचडी पास गरेका मानिसहरूले भक्तपुरलाई विश्वविद्यालय चाहिँदैन भनेर भन्दा अचम्म लाग्छ। भक्तपुर आफै एउटा विश्वविद्यालय हो। अहिले तपाईँ हेर्दै जानुहोला, यो 10 वर्षभित्रमा 1/3 जनता भक्तपुरका कलाकारहरू हुनेछन्। कोही गीत गाउँछन्, कोही नृत्य गर्छन्, कोही बाजा बजाउँछन्, कोही कमिक गर्लान्। त्यसरी हेर्ने हो भने मलाई लाग्छ हामी सही हुनेछौँ। त्यसकारण जगदीश शमशेर राणाजीले भक्तपुरलाई यो नाचगानको राजधानी भनेको थियो। भक्तपुरलाई संसारको कुनै पनि सहरभन्दा भक्तपुरमै हरेक टोल टोलमा नाचगानको संस्थाहरू धेरै रहेछन्। बाजागाजाको यो भजन सजन सबै हेर्दाखेरि संसारमा सबै यो जर्मनहरूले गरेको अनुसन्धानबाट आएको कुरा हो। त्यसकारण अहिले पहिले हाम्रो छोरीहरूले गीत गाउने नाच्ने त्यो प्रथा थिएन, तर अहिले हरेक स्कुलहरूले त्यसलाई सुरु गरेको हुनाले हरेक विद्यार्थीहरूले नाचगान गर्ने भइसकेका छन्। जब हामी विद्यार्थी थियौँ त्यसबेला हामी विदेशमा हुँदा हामीलाई गीत गाउन आउँदैन थियो, न बाजा बजाउन आउँथ्यो, लाज लाग्थ्यो हामीलाई, किनभने हाम्रो स्कुलमा त्यस्तो थिएन। अहिले स्कुल स्कुलमा त्यस्तो छन्। राम्रो पक्ष भनेको यो हो। र साथसाथै ठ्याक्कै हामी विद्यार्थी भएको बेलामा बाजागाजाको रूपमा खेलकुदको रूपमा पनि हामीसँग एउटा पनि टेबल टेनिस बोर्ड थिएन भक्तपुरमा। र बिलियर्ड एउटा मैले देखेको थिएँ काठमाडौँ नयाँ सडकको एउटा फुटबल टिममा त्यहाँ थियो। त्यहाँको बिएससी क्लबमा म तेस्रो नम्बरमा त्यहाँ भर्ना भएको थिएँ मैले। अब कोही कोही मान्छेहरू मात्रै त्यस बेला एक दुईवटा मात्रै थियो, एकाडेमीको मुखै देखाएको थिएनौँ हामीले है। विदेशमा गएपछि त्यो सबै देखेँ। अहिले हाम्रो स्कुल स्कुल र कलेज कलेजमा हाम्रा शिक्षक साथीहरूले त्यसको बन्दोबस्त गर्नुभएको छ, त्यो कलेजहरूमा पनि छ। त्यो पनि एउटा शिक्षाकै एउटा अङ्ग हो, संस्कृतिको एउटा अङ्ग हो खेलकुद पनि। पहिले हामी फुटबल खेल्थ्यौँ, घरमा सधैँ गाली खाने हामीले, खुट्टा भाँच्ला यस्तो होला उस्तो होला भनेर। तर अहिले हामीले बुझिरहेछौँ, अब विदेशी विश्वविद्यालयमा खेलकुदको अलग नम्बर दिन्छ। र एकजना इन्जिनियर साथीले एउटा किताब लेख्नु भएको छ, उहाँले खेलकुदमा भाग लिनु भएन छ केही दिन, उहाँले सर्टिफिकेट पाउनु भएन। तपाईँले कमसेकम त्यो दुई चारवटा क्लास तपाईँ जो छोड्नु भएको छ खेलकुदको, त्यसको निम्ति तपाईँलाई अहिले कसरत गर्नुहोस्, तपाईँ रङ्गशालामा गएर दौड लगाउनुहोस् भनेर एकदम काउन्ट गरेरै मात्रै नम्बर दिएपछि पास गरे। किन? स्वास्थ्यको निम्ति। हरेक खेलकुद हामी जो खेल्छौँ त्यो एउटा राजनीति पनि हो, शारीरिक व्यायाम पनि हो, साथसाथै देश जोगाउने कुरा पनि हो। कबड्डी खेल्नुहोस्, कबड्डी खेल्दाखेरि त के होला जस्तो छ, अरू देशमा गएर त्यहाँको मान्छेलाई छोडेर आउनुपर्ने, मान्छे मार्नुपर्ने। हाम्रो देशमा अरू आएर जासुसी गर्यो, देशलाई खान आयो भनेदेखि त्यसलाई समात्नुपर्ने, त्यो के देशको रक्षासँग सम्बन्धित छैन त्यो। त्यसकारण हरेक विद्यार्थीले खेलकुदको निम्ति उत्साहित गर्नुपर्ने हुन्छ। फुटबल खेल्ने पनि त्यस्तै हो।
अर्को पक्षमा गएर गोल गरेर आउने, हामीले जितेर आउनुपर्ने। त्यसकारण अहिले पूर्ववक्ता साथीले भन्नुभयो यो शिक्षा मन्त्रीहरूको प्रधानमन्त्रीहरूको बुद्धि कहाँ गयो? मैले त बार बार भने हाम्रो सिंहदरबारमा बान्दरहरूको राज छ, मतलबै छैन, कलेज चाहिँदैन, विश्वविद्यालय चाहिँदैन भने यो कुन बुद्धि हो? जसलाई त्यसको महत्त्व थाहा छैन त्यो मान्छे, त्यस्ता मान्छेहरू त्यो ठाउँमा बस्ने अधिकारै राख्दैन साँचो अर्थमा। यो कलेज साथीहरूले कलेजको निम्ति दरखास्त दिँदा कलेज नगरपालिकाले कलेजले खाइदिन्छ भनेर गाली सुनेर हेर्नुहोस् त कस्तो बुद्धि होला। अब विश्वविद्यालय भन्दाखेरि त्यो पनि हुँदैन, विश्वविद्यालय दिनु हुँदैन, किनभने यसले मेडिकल कलेज खोल्छ, 10-15 लाख रुपियाँमा मेडिकल डाक्टर पढाउँछ यसले भनेर निजी मेडिकल कलेजका सबै माफियाहरू भनेको अपराधीहरू मिलेर प्रधानमन्त्रीलाई भनेर बन्द गराइदिनु। त्यो शर्तमा मेडिकल कलेज नबनाउने शर्तमा हामीलाई कलेज गर्न विश्वविद्यालय दिनु खोजेको 6 करोड रुपियाँ लैजाने, पैसा मागेको होइन हामीले विश्वविद्यालय मागेको, कुनै शर्त हुँदैन यसमा भन्नु पर्यो प्रधानमन्त्रीलाई। त्यसो भएको हुनाले हामीले झुक्नु हुँदैन। हाम्रा बुद्धिजीवीहरू साथीहरू पनि कति प्रोफेसरहरू पनि झुक्छन् के, झुक्ने होइन। सही कुरामा हामीले अडान लिएन भने कसले लिन्छ? हामीले विद्यार्थी भाइ बहिनीहरूले त्यही सिकाउनुपर्छ। देशको निम्ति लड्ने हामी नै हो, नयाँ पुस्ता हामीले तयार गर्ने हो। त्यसकारण भक्तपुरको विषयमा हामीले हेर्नु पर्यो भने 5-10 वर्षभित्र हरेक एक तिहाई जनसङ्ख्या कलाकार हुनेछन्। भक्तपुर स्वयं पनि एउटा नाचगानको विश्वविद्यालय नै हो। हामीले भनेको त्यो त सबै विदेशीहरूले पनि भन्नेछन् जसले बुझेका छन्। त्यसकारण कसैले हामीले गाली गर्यो, हेला गर्यो भनेर हामीले उसो रिसाउनु होइन, त्योभन्दा राम्रो काम गरेर देखाउँ। मुखले भन्नु होइन, कामबाट हामी सिकाउँ भन्ने लाग्छ है। त्यसकारण अब विश्वविद्यालयको विषयमा कुरा गरौँ भने प्रष्ट रूपले रोमका विश्वविद्यालय, एथेन्सका, ग्रिसका त्यसका विश्वविद्यालयहरू नगर राज्यमै थियो। त्यसको मतलब के हो भने अब कतिले बुझेर भन्छन्, कतिले नबुझेर पनि भनिदिन्छन्। पढे लेखेको मान्छेले गलत कुरा गरेपछि त झन् अरूले त हेला गर्छन् नि। अब कोर्स बुक त सबैको बराबर हुन्छ, कहीँ स्कुलमा राम्रो पढाउँछ, कहीँ पढाउँदैन, त्यो शिक्षकहरूको स्किलमा पनि निर्भर हुने। एउटा यस्तो कलेज स्कुल थियो जहाँ निबन्ध पढाउँदाखेरि खालि पशुहरूको निबन्ध पढाउने रहेछ है, गाईको, कुकुरको, घोडाको, ऊँटको, हात्तीको, अरू यसै पढाएकै रहन्छ त्यहाँ। अनि अर्को स्कुलमा भनाउँदा बाबु एउटा मान्छेको यसै लेख त, निबन्ध लेख भनेपछि उसले पढेकै त्यस्तो मात्रै, मान्छे दुई खुट्टे जनावर हो भनेर लेख्दै थियो। उसको सिङ हुँदैन, उसको यालको ठाउँमा कपाल हुन्छ, अब खुरको ठाउँमा जुत्ता हुन्छ, यस्तो यस्तो त्यसले लेखिदियो। त्यो जहाँ पनि पाइन्छ, यसले घाँस खाँदैन भात खान्छ। यस्तै यस्तै मान्छेहरू विदेश गएर आउँछन् र एमबीए डिग्री लिएर आउँछन्, पिएचडी लिएर आउँछन्, अनि देश झन् तल। हाम्रा केही विश्वविद्यालय मात्रै होइन, डाक्टर पास गरेको छ विदेशीहरूबाट, अर्थमन्त्री पनि बन्नुभएको छ। हामीले भन्यौँ त तपाईँ अर्थमन्त्री हुनुहुन्छ, हाम्रो देश झन्झन आर्थिक स्तर तल कसरी भयो, तपाईँ जिम्मेवार भयो कि भएन? म के को जिम्मेवार? हेर्नुहोस् त, तपाईँ अर्थमन्त्री भएपछि तपाईँलाई सम्हाल्नु पर्दैन, तपाईँको काम के हो? बीपी कोइरालाको पार्टी तपाईँको समाजवाद होइन। समाजवाद भनेको उत्पादनका साधनहरू सबैले सामाजिकरण गर्ने हो। तपाईँहरूले भएको उद्योग धन्दा सबै बेच्नुभयो, को जिम्मेवार यसको निम्ति? अब बाहिर भन्नुहुन्न, बीपी कोइराला अहिले सान्दर्भिकता भित्र छैन, पार्टीभित्र पनि भन्नुहुन्न, झगडा हुन्छ, साँचो कुरो पनि बोल्न डराउने प्रजातन्त्रमा देश यस्तो छ। तर हामीले त्यो विषयमा चुप लाग्ने होइन, हामीले भन्दै जानुपर्छ, जिम्मेवार तिनीहरू नै हुन्। त्यसकारण हरेक 4-5 वर्षमा एकचोटि फेरि चुनाव आउनुको कारण त्यो हो, यो भएन भने अर्कोलाई जिम्मा दिनको निम्ति। तर हाम्रो देश गरिब देश भएको हुनाले जात जाति भाषाभाषी र धर्ममा विभाजित भएको हुनाले अब गरिब भनेपछि अब पैसा बाँड्ने भयो। हाम्रो साथीहरू तराईमा गएर पर्चा बाँड्छन् घर घरमा गएर। अब महिलाहरूले के भन्नुहुन्छ भने के गर्ने, अरूले हामीलाई माछा मासुको पोका दियो, लुगा दियो, हामीलाई सिलिन्डर दियो, तपाईँलाई कागज दिनुभयो, कागज खानुहुन्न भनेर भन्ने, किनभने शिक्षित छैनन् सबै जनता। त्यसकारण यो सरकारले के चाहेको भने शिक्षित नहोस् जनता, युनिभर्सिटी पनि बन्द, स्कुल कलेजलाई पनि चन्दा नदिने, केही बन्दोबस्त नगर्ने, किनभने मूर्ख होस् र जसले पनि दुई चार पैसा खर्च गरेर उनीहरू चुनाव जित्यौँ। त्यो प्रजातन्त्र विरोधी भावना हो, त्यसको हामीले विरोध गरौँ है। र जस्तो कि नबुझेको हो कि पढ्दै नपढेको अचम्म लाग्छ बुद्धिजीवीहरूले। अब साधारण जनताले भन्यो भने त्यो के छन् थाहा नभएपछि भन्ने भयो, उहाँलाई त्यो सिकाउनुहुन्छ। तर बुद्धिजीवी बनेका पिएचडी पास गरेका मानिसहरूले यो भक्तपुरमा अब खालि सिटी स्टेटको मात्रै उद्देश्य राख्छ यिनीहरूले भनिहाल्छ। सभ्यताको विकास सिटी स्टेटबाट, विश्वविद्यालय त्यहीँबाट, अनि फेरि पनि त्यसको विरोध गर्ने के भनेको होला यो भने जस्तो लाग्छ। यसकारण पहिले त कलेज पनि नदिने बुद्धि, 4-5वटा 7वटा कलेज बनाइदिएपछि अब बिस्तारै पढ्ने मान्छेहरू भए, नयाँ नयाँ विद्यार्थीहरू भए, अब युनिभर्सिटीको आवश्यकता अब आवश्यकता अनुसार खोज्ने भयो नि त। देशलाई चाहिएको हो, भक्तपुरलाई हो, त्यो 5 तले देवललाई चाहिएको होइन। 5 तले देवल बनाउनलाई पनि कति इन्जिनियरहरू होला त्यस बेला, कति आर्किटेक्टहरू होला, दुई चारजना आर्किटेक्टले त त्यस्तो बिल्डिङ बनाउन सक्दैन। त्यसैले विश्वविद्यालय होला। त्यतिका मन्दिरहरू छन्, गल्ली गल्लीमा छन्, देखेकै छैन, भक्तपुरलाई चिनेकै छैन। त्यसकारण हामीले जो भक्तपुरमा काम गर्नुहुन्छ, हामी बाहिर जाने हाम्रो साथीहरूले यी सबै कुरालाई राम्रोसँग भन्नुपर्ने म देख्छु। ख्वप विश्वविद्यालय भक्तपुरको लागि होइन, देशकै निम्ति हो। अर्को महत्त्वपूर्ण कुरो किन खोजेको त, यतिका कलेज छँदैछ जहाँ पनि हडताल हुने, जहिले पनि भागबन्डामा लडाइँ झगडा हुने, फेरि आगो लगाउने, फेल पास गर्ने पनि एमालेको यति पास गर्ने, नेपाली कङ्ग्रेसको यति गर्ने, अनि यो राप्रपाको यति गर्ने, अनि माओवादीको यति गर्ने भनेर विद्यार्थीलाई पास फेल पनि त्यो भागबन्डाको आधारमा गर्नुहुन्छ। जो जो विद्यार्थी राम्रो छन् पास गरौँ, फेल भएको साह्रै कमजोर विद्यार्थी भने थप कक्षा सञ्चालन गरौँ, राम्रो जरुरै राम्रो होला, हाम्रा नयाँ पुस्ता झन् पहिलेभन्दा राम्रो। त्यस्तो किसिमको भावना नराखिकन यी राजनीतिक पार्टीहरू जो सरकारमा छन् तिनीहरूले हाम्रो देशलाई झन्झन पछि पार्दै गएको हुनाले हामीले तिनीहरूको विरोधमा काम गर्नुपर्छ। र म आशा गरौँ हाम्रा कलेजले पनि, हाम्रा अर्थशास्त्रका हाम्रा प्राध्यापक साथीहरूले पनि वर्ल्ड ब्याङ्कले भनेको कुरा, आइएमएफले भनेको कुरा, एबिडीले भनेको कुरा, त्यस्ता त्यस्ता कुराहरूमा नलाग्नु। अब साँच्चै भनौँ भन्दाखेरि पहिले the wealth of nation लेखेको एउटा ब्रिटिसले हो, पुँजीवादको पक्षमा है, एडम स्मिथले। अब त्यो पश्चिमी देशलाई त चिनले उडाइदियो, खतम छ अहिले। अब ट्रम्पले भन्दैछ युरोपलाई कम्युनिजमसँग मैले बचाएको हुनाले हामीले सबै पैसा खर्च गरेको, अब तिमीहरूले पैसा तिर्नुपर्छ हामीलाई अमेरिकालाई। तिमीहरूको जुन रक्षा बजेट छ, रक्षा बजेटको यति प्रतिशत हामीलाई चाहिन्छ भनेर अहिले खोज्दैछ। किन त्यस्तो भयो? त्यो एडम स्मिथको कुरो सिद्धो अहिले, उसले त जितिसक्यो उसले। त्यस कारण हामीले खोज्ने नयाँ एडम स्मिथ को छ, चिन कसरी अगाडि बढ्यो? त्यसरी हाम्रा प्राध्यापक साथीहरूले पनि सानसानो कुरामा ध्यान दियौँ भने मलाई लाग्छ हाम्रा कलेजहरूले पनि राम्रो काम गर्न सक्छन्। हामीले देशको निम्ति सेवा गर्न सक्छौँ। हामीले कलेज खोल्नु भनेको हाम्रा आफ्ना छोराछोरीको निम्ति होइन, देशकै निम्ति, देशकै नयाँ पुस्ताको निम्ति। र कलेज खोलेर पनि देश र जनताको सेवा गर्ने हो, खेतीपाती गरेर पनि हो। हामी जहाँ जाउँ, भक्तपुरका हरेक कलेजहरूबाट पास गरेका हाम्रा विद्यार्थी भाइ बहिनीहरू जुनसुकै जिल्लाका भए पनि इमान्दारीपूर्वक देश र जनताको सेवा गरौँ भावनाले हामी प्रेरित हौँ। व्यक्तिगत स्वार्थलाई पछि राखौँ र व्यापक जनताको हितको विषयमा हामीले प्राथमिकता दियौँ भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।
Plus 2 science girls topper Prakriti Paudel कृपया मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म्यानेजमेन्ट गर्ल्स टपर सुजिना खागी हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म्यानेजमेन्ट बोइज टपरमा सागर तिमल्सिना भाइलाई पनि आफ्नो पुरस्कार ग्रहणको निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ह्युम्यानिटिज फ्याकल्टीमा गर्ल्स टपर हुनुहुन्छ क्रिस्मा तामाङ, मञ्च अगाडि आइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। म्यानेजमेन्ट बोइज टपर सागर तिमल्सिना, त्यस पछाडि ह्युम्यानिटिजमा गर्ल्स टपर हुनुहुन्छ क्रिस्मा तामाङ, ह्युम्यानिटिज बोइज टपरमा करुण ढुकुचु हुनुहुन्छ। कृपया क्रमशः मञ्चमा गएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल फ्याकल्टीमा गर्ल्स टपर हुनुहुन्छ तनिषा रावल, बोइज टपरमा सागर मैनाली हुनुहुन्छ। त्यसपछि एजुकेसन फ्याकल्टीमा टपर हुन सफल, सर्वोत्कृष्ट हुन सफल विद्यार्थी समीक्षा तामाङलाई पनि मञ्च नजिकै आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। एजुकेसन फ्याकल्टीका समीक्षा तामाङ, उहाँलाई पनि मञ्चमा गएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। BALLB first इयरका टपर विद्यार्थी दिलबहादुर भण्डारी भाइलाई पनि मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक आमन्त्रण गर्न चाहन्छु। BALLB first इयरका दिलबहादुर भण्डारी। त्यससँगै प्लस टूका गर्ल्स पुरस्कार प्राप्त गर्न सफल प्लस टूका बहिनीहरू हुनुहुन्छ आर्जु चौगुथीलाई पनि मञ्च नजिकै आउनको निम्ति अनुरोध गर्दछु। त्यसै गरी नबिना श्रेष्ठ हुनुहुन्छ, सिमरन बास्तोला, श्रिया हेम्बा, उहाँ बहिनीहरूलाई पनि आफ्नो पुरस्कार ग्रहणको निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। म्यानेजमेन्ट फ्याकल्टीका आर्जु चौगुठी, उहाँहरू हायर ग्रेड टपर हुनुहुन्छ प्लस टू लेभलमा। आर्जु चौगुठी, नबिना श्रेष्ठ, सिमरन बास्तोला, श्रिया हेम्बा, उहाँहरू हाइएस्ट ग्रेड टपर हुनुहुन्छ म्यानेजमेन्ट फ्याकल्टीबाट। र हामीले आजको यस कार्यक्रममा भारतमा भएको सेभेन च्याम्पियनसिप 2025मा नेपालको तर्फबाट गोल्ड मेडलिस्ट हुन सफल हाम्रै विद्यार्थी ह्युम्यानिटिज फ्याकल्टीका बसिल ट्वानालाई पनि हामीले सम्मान गर्ने प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। म बसिल ट्वाना भाइलाई मञ्चमा आएर आफ्नो सर्टिफिकेट ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। बसिल ट्वाना यो 6th स्याबेट च्याम्पियनसिप 2025 जुन भारतमा भएको थियो, त्यस खेलमा नेपाललाई गोल्ड मेडल दिन सफल विद्यार्थी बसिल ट्वानालाई हार्दिक बधाईका साथ आफ्नो सर्टिफिकेट ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यस पछाडि हामी ब्याचलर लेभलको पुरस्कार वितरणलाई जोड्नेछौँ। ब्याचलर लेभलका सम्पूर्ण उत्कृष्ट भाइ बहिनीहरू कृपया मञ्च नजिकै आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद रजनी म्यामलाई। म सर्वप्रथम बीएड फर्स्ट इयर र सेकेन्ड इयरमा सर्वोत्कृष्ट हुन सफल रजिना तामाङ उहाँले लिइसक्नु भएको छ। अब BEd first year Samjhana Lopchan, BEd third year र फोर्थ इयरमा सर्वोत्कृष्ट हुन सफल अनिता काफ्ले बहिनीलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँ ब्याच टपर पनि हुनुहुन्छ, 3.95 GPA। त्यस पछाडि रञ्जना बासी, उहाँ BBM 7, 7 र 8 सेमेस्टरका टपर विद्यार्थी हुनुहुन्छ रञ्जना बासी। त्यस पछाडि रोशनी शिल्पकार हुनुहुन्छ, GPA 3.96, उहाँ एमए इकोनोमिक्सका सरला शिल्पकार बहिनी हुनुहुन्छ, उहाँ फोर्थ सेमेस्टरका टपर विद्यार्थी। आशिष मानन्धर हुनुहुन्छ, fourth semester MA English fourth सेमेस्टरका भाइ आशिष मानन्धरलाई आफ्नो पुरस्कार ग्रहणको निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एमए इकोनोमिक्स आशिष मानन्धर, उहाँ फोर्थ सेमेस्टर एमए इङ्ग्लिस फोर्थ सेमेस्टरका टपर विद्यार्थी हुनुहुन्छ। विकास चौहान सर। त्यसै गरी हेमराज जोशी सर हुनुहुन्छ ख्वप माविबाट। 10 वर्षसम्म उहाँहरूले अनवरत रूपमा यो संस्थाको उन्नति प्रगतिमा योगदान पुर्याउनु भएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गर्नको निम्ति पनि म अनुरोध गर्दछु। सबिना ट्यानाबसु म्याम, सबिना ट्यानाबसु म्याम उहाँ पनि सायद अनुपस्थित हुनुहुन्छ। अब ख्वप कलेजबाट कदर पत्र पाउनुहुने शिक्षक भरत ढुङ्गेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सर भरत ढुङ्गेल। त्यसै गरी रूपक राज खनाल सर हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आएर आफ्नो कदर पत्र ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। सुशीला न्यान्चे म्याम हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सुशीला न्यान्चे म्याम हुनुहुन्छ मञ्चमा। श्रीप्रसाद ट्याटजु सरलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र ख्वप कलेजका शिक्षिका सुशीला ग्वाछा म्याम, सुशीला ग्वाछा म्यामलाई पनि म मञ्चमा आएर आफ्नो कदरपत्र ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। गएको 2 वर्षको अवधिभित्र विद्यावारिधि PhD उपाधि हासिल गर्न सफल हाम्रा शिक्षकहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ र विद्यावारिधि गरे बापत कदर पत्र पाउनुहुने, सम्मान पत्र पाउनुहुने शिक्षकहरूको म नाम यहाँ प्रस्तुत गर्न चाहन्छु। शर्मिला श्रेष्ठ म्याम, मिनामया सुवाल म्याम र राजकुमार प्रधान सर, उहाँहरूलाई कृपया मञ्च नजिकै आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँहरूबाट प्राप्त यो उपाधिले देश र जनताको सेवा पुग्नेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। ख्वप कलेजका राजकुमार प्रधान सरलाई पनि मञ्चमा आएर आफ्नो सम्मानपत्र ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। ऋतिभक्त कोजु सर, कृपया मञ्चमा आएर ऋतिभक्त कोजु सर हुनुहुन्छ। दीर्घ सेवा पदक अथवा 25 वर्षसम्म विद्यालयको स्थापना कालदेखि आजसम्म निरन्तर रूपमा सेवा गर्दै आउनुभएका शिक्षक तथा कर्मचारी सर म्यामहरूलाई हार्दिक हार्दिक बधाई तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मान प्राप्त गर्नुहुने सर्जरी जोशी म्यामलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सर्जनी जोशी म्याम, सर्जनी जोशी म्याम हुनुहुन्छ मञ्चमा, उहाँलाई धेरै धेरै बधाई तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी तुलसी कुमार लासिवा सर हुनुहुन्छ। तुलसी कुमार लासिवा सरलाई पनि आफ्नो दीर्घ सेवा पदक ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। तुलसी कुमार लासिवा सर। ख्वप माध्यमिक विद्यालयका प्राचार्य आदरणीय लक्ष्मीप्रसाद कर्मचार्य सर पनि आज दीर्घ सेवा पदकबाट सम्मानित हुनुहुँदैछ। उहाँलाई पनि हार्दिक बधाईका साथ आफ्नो सम्मानपत्र ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। प्राचार्य लक्ष्मीप्रसाद कर्मचार्य। लेखा अधिकृत कृष्णराम पही सरलाई पनि दीर्घ सेवा पदक ग्रहणको निम्ति म मञ्चमा हार्दिक अनुरोध गर्दछु। कृष्णराम पही सर। त्यसै गरी पुस्तकालयका जयराम सुवाल सरलाई पनि आफ्नो दीर्घ सेवा पदक ग्रहण गर्नको निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँ पुस्तकालय शाखाका अधिकृत हुनुहुन्छ जयराम सुवाल सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
सबभन्दा पहिले यस उद्घाटन कार्यक्रममा यहाँहरू सुरुदेखि अन्त्यसम्म बस्नुभएकोमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित सबै कलेजको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा प्रमुख अतिथिज्यूले हरेक विद्यार्थीहरूलाई खेलकुद र संस्कृतिमा जोड दिनुपर्छ भनेर मार्गनिर्देश गर्नुभएको छ। हामीले त्यसलाई आत्मसात गर्ने नै छौँ। यो ख्वप मावि स्थापना भएदेखि आजसम्म उहाँहरूकै नेतृत्वमा, उहाँहरूकै सल्लाह राय र सुझावको आधारमा अहिलेसम्म हामीले प्रगति गरिरहेका छौँ। हामीलाई आशा छ योभन्दा बढी हामी अगाडि बढ्नेछौँ। हामी त्यही विश्वासका साथ अघि बढिरहेका छौँ। यहाँ पढिरहेका भाइ बहिनीहरूलाई केवल शैक्षिक प्रमाणपत्र मात्रै वितरण गर्ने होइन, हामी अनुशासित र देशभक्त नागरिक तयार गर्ने कोसिस गरिरहेका छौँ। देशभरि सबै क्षेत्रमा अब सबै खत्तम भयो, कहीँ क्षेत्र आशाको विषय छैन, ठाउँ छैन भन्ने जुन खालको भाष्य सिर्जना गरिएको छ, भक्तपुर छ, ख्वप सर्कल छ, त्यो देखाउनु हाम्रो जिम्मेवारी हो, कर्तव्य हो। त्यो कर्तव्य सम्झँदै हामीले आफ्ना संरचनाहरूलाई अझ व्यवस्थित गर्ने कोसिस गरिरहेका छौँ। स्वाभाविक रूपमा हामीले काम गर्दा कमी कमजोरीहरू हुन्छन्। कमी कमजोरी हुन्छ भनेर हामी पछि हट्ने होइन, पछि हट्ने सोच पनि हामीले राखेका छैनौँ। बरु परिमार्जित ढङ्गले कमी कमजोरीलाई सुधार्दै अझ उदाहरणीय रूपमा हामीले शैक्षिक संस्थाहरू, स्वास्थ्य संस्थाहरू विकास निर्माणका कामहरू र सरसफाइ लगायतका संविधान र कानुनले दिएका सबै कामहरू गर्ने हामीले उद्देश्य राखेका छौँ, प्रयास गरेका छौँ। त्यसमा सफलताको निम्ति भक्तपुरवासी जनताले, यहाँ काम गर्ने शिक्षक कर्मचारी साथीहरूले, अभिभावकज्यूहरूले, अध्ययनरत विद्यार्थीहरूले तमाम क्षेत्रबाट हामीले सहयोग पाइरहेका छौँ। ती सबै सहयोगको निम्ति पनि भक्तपुर नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यस उद्घाटन कार्यक्रमको औपचारिक समापन भएको जानकारी गराउँछु। धन्यवाद।